पनि हामी परमेश्वरका निम्ति ख्रीष्टको सुवासना हौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, यस समय हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी तपाईँको अनुग्रहको सिंहासनमा आउँदछौँ र सबै आदर इज्जत भक्ति महिमा हामी तपाईँलाई चढाउँदछौँ। तपाईँले दिनुभएको आजको दिनका निम्ति र विशेष गरिकन तपाईँको जन्मोत्सवको यस अवसरमा भेला हुने यस अवसरका निम्ति र जहाँ हामीले तपाईँको जन्मको कुरालाई लिएर एकअर्कामा शुभकामना आदान प्रदान गर्न पाएका छौँ, सङ्गति गर्न पाएका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो माझमा तपाईँको निरन्तर उपस्थितिका निम्ति पवित्र आत्माको शक्ति र सामर्थ्य हामीमाथि खन्याउनुहोस्। हामी प्रत्येकका जीवनमा आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। हामी बिन्ती नै प्रार्थना गर्दछौँ र तपाईँको वचन अनुरूप हामी बन्नका निम्ति, तपाईँका छोराछोरी बन्नका निम्ति तपाईँको चर्च प्रभु येशू ख्रीष्टको अनमोल रगतद्वारा किनिएको तपाईँको साँचो चर्च बन्नका निम्ति प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। धन्यवाद प्रभुजी। सबै बिन्ती अनि प्रार्थना पिता, पुत्र र पवित्र आत्माको नाममा, आमेन। हामी सबैजना क्रिसमसको खुसियालीमा यहाँ रहेका छौँ, नाचगान भइरहेका छन् र हामीले यसपछि पनि सम्भवतः नाचगान हेर्ने मौका पाउनेछौँ। किन भन्दा अरू पनि धेरै चर्चहरू यहाँ तनहुँ जिल्लामा हुनुहुन्छ र त्यहाँबाट पक्कै पनि कति तयारीहरू तपाईँले गरेर आउनुभएको छ। र यो क्रिसमसको शुभकामना आदान प्रदान गर्दै गर्दा यो वचन मैले तपाईँहरूको माझमा पढेको छु र जुन वचन स्वर्गमा भइरहेको परमेश्वरको आराधनासँग सम्बन्धित छ र जसले भन्दछ, किनकि सन्त पावलले कोरिन्थीको चर्चलाई भन्दछन्, किनकि उद्धार पाइरहेकाहरू र नष्ट भइरहेकाहरूका माझमा पनि हामी परमेश्वरको निम्ति ख्रीष्टको सुवासना हौँ। यो चाहिँ तपाईँ र मेरो बोलावट हो, प्रत्येक विश्वासीको, प्रत्येक आमा बुबा दाजुभाइ दिदीबहिनी, हामी उहाँका छोराछोरीको जीवनमा भएको परमेश्वरले दिनुभएको विश्वासको बोलावट यो हो कि अब हामी परमेश्वरका निम्ति ख्रीष्टको सुवासना हौँ। We are the aroma of Christ. हामी ख्रीष्टको सुवासना हौँ। सुवासना अर्थात् बासना, बासना भन्ने कुरा गर्दै गर्दाखेरिमा त्यसको एउटा सुगन्ध लिने कुरा हामी बुझ्छौँ। यो बासना, सुवासना, सुगन्ध भन्ने कुरा चाहिँ हामीले बाइबलमा भेट्टाउँदछौँ। त्यसकारण तपाईँ र मलाई दिएको बोलावट यो हो कि ख्रीष्टको सुवासना बन्ने अथवा ख्रीष्टको निम्ति अथवा परमेश्वरका निम्ति ख्रीष्टको बासना बन्ने, ख्रीष्टको एरोमा, एउटा ख्रीष्टको सुगन्ध, एउटा मिठो बासना, सुगन्ध भनेको मिठो बासना बन्ने बोलावट चाहिँ तपाईँ र मैले पाएका छौँ। र हामीले आज बिहान क्रिसमसको शुभकामना आदान प्रदान गर्ने क्रममा जसरी यहाँ बसेर सङ्गति गऱ्यौँ र त्यस अवसरमा हामीले पवित्र प्रभोजमा सहभागी बन्यौँ र पवित्र प्रभोजमा सहभागी हुने कुरा वास्तवमा स्वर्गमा भइरहेको परमेश्वरको आराधनासँग हामी जोडिने कुरा हो। स्वर्गमा जसरी परमेश्वरको आराधना भइरहेको छ र स्वर्गमा आराधना गर्ने स्वर्गदूत र सन्तहरूको बीचमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र जसरी स्वर्गमा धेरै स्वर्गदूतको माझमा अर्थात् बीचमा उपस्थित हुनुभएका ख्रीष्टको भोज त्यहाँ स्वर्गमा हुन्छ, त्यहाँ स्वर्गको आराधना हुन्छ, वरिपरि स्वर्गदूत र सन्तहरू रहेका हुन्छन्। ठिक त्यही प्रकारले यस पृथ्वीमा हामी वेदीतिर फर्केर अनि जुन वेदी परमेश्वरको सिंहासनको प्रतीक हो, जसरी स्वर्गीय सिंहासनमा परमेश्वर विराजमान हुनुहुन्छ, येशू ख्रीष्ट विराजमान हुनुहुन्छ र जसरी परमेश्वर स्वर्गमा विराजमान हुनुहुन्छ, स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्छ। त्यो स्वर्गीय सिंहासनको एउटा छाया, स्वर्गीय सिंहासनको प्रतीक, त्यो स्वर्गीय सिंहासन अर्थात् स्वर्गीय पवित्र स्थानको नक्कल भनेर बाइबलले भन्छ। त्यो स्वर्गीय पवित्र स्थानको नक्कल र छाया, स्वर्गीय सिंहासनको प्रतीक, यहाँ जुन वेदी छ त्यो वेदीमा राखिएको रोटी र कचौरा, वेदीमा राखिएको रोटी र दाखरस जहाँ येशू ख्रीष्टको उपस्थित हुनुहुन्छ र येशू ख्रीष्ट बीचमा हुनुहुन्छ र हामी येशू ख्रीष्ट सिंहासनमा रोटी र दाखरसमा उपस्थित हुनुभएका येशू ख्रीष्टको वरिपरि रहेर हामीले चाहिँ परमेश्वरसँग सङ्गति गर्छौँ, परमेश्वरको आराधना गर्दछौँ र परमेश्वरलाई सबै महिमा चढाउँदै गर्दछौँ। र आराधना गर्ने क्रममा तपाईँ र मैले यहाँ हेऱ्यौँ, सम्भवतः केही समयको लागि पर्दा खोलेको राम्रो हुन्छ होला जस्तो लाग्छ। तपाईँहरूले यदि पर्दा खोलिदिनु भयो भने हामी जब वेदीतिर फर्केर परमेश्वरको आराधना गर्छौँ र तपाईँले यहाँ देख्नुहुन्छ यो रोटीको थाली र दाखरसको कचौरा देख्नुहुन्छ। पहिला रोटीको निम्ति र दाखरसका निम्ति हामीले आशीर्वाद माग्दछौँ, परमेश्वरको आशिषको याचना गर्दछौँ र हामीले यसको लागि प्रार्थना गर्दछौँ। र यहाँ रोटी र दाखरस, के भन्दा प्रभु येशू ख्रीष्ट जब कलवरीको क्रुसमा टाँगिनुभयो, उहाँले आफ्नो शरीरलाई क्रुसमा तोड्नुभयो र उहाँको शरीरबाट रगत बगेर निस्क्यो। त्यस कारणले गर्दाखेरिमा पवित्र प्रभुको रोटी र दाखरसमा येशू ख्रीष्टले आफूलाई उपस्थित गराउनुहुन्छ र उहाँको वरिपरि रहेर उहाँलाई केन्द्रमा राखेर अनि हामी सबै विश्वासी याजकहरू मिलेर हामीले परमेश्वरको आराधनामा सहभागी हुन्छौँ, जुन आराधना स्वर्गमा भइरहेको छ र स्वर्गमा भइरहेको आराधनामा हामी यस पृथ्वीमा सहभागी हुन्छौँ। यसरी स्वर्गमा भइरहेको आराधनामा यस पृथ्वीमा बसेर तपाईँहरूमा सहभागी हुँदा त्यहाँ एउटा महत्त्वपूर्ण तत्त्व छ, त्यहाँ एउटा महत्त्वपूर्ण संस्कार छ, त्यहाँ एउटा महत्त्वपूर्ण चिज छ, जुन कुरा स्वर्गमा पनि भइरहेको छ र जुन कुरा पृथ्वीमा पनि हुन्छ। र त्यो हो धूप प्रयोग गरेर परमेश्वरको आराधना गर्ने कुरा। र यो पृथ्वीको कुरा होइन, यो मानिसले सृजना गरेको कुरा होइन, यो मानिसले बनाएर दिएको कुरा होइन। यो यस्तो चिज हो जुन कुराको बारेमा परमेश्वर आफैले बोल्नुभयो, जुन कुराको बारेमा परमेश्वरले वचन दिनुभयो र त्यो वचन बोलेर पनि दिनुभयो, लेखेर पनि दिनुभयो। त्यस कारणले गर्दाखेरिमा यो धूप प्रयोग गरेर परमेश्वरको आराधना गर्ने भन्ने कुरा चाहिँ यो पृथ्वीबाट जन्मेको, पृथ्वीका मानिसहरूबाट जन्मिएको या संसारका मानिसहरूबाट सृजना गरिएको या कुनै समुदायले यो बनाएर दिएको कुरा होइन। यो कुरा चाहिँ परमेश्वरबाट सुरु भएको कुरा हो र यो चाहिँ परमेश्वरले दिनुभएको कुरा हो र यो स्वर्गमा छ, स्वर्गमा भइरहेको छ र स्वर्गमा भइरहेको कुरालाई हामीले पृथ्वीमा गर्दछौँ। र जसरी पृथ्वीको पवित्र वासस्थानलाई बाइबलले भन्छ, यो स्वर्गमा भएको पवित्र वासस्थानको नक्कल र छाया हो, अर्थात् स्वर्गमा ओरिजिनल सक्कली साँचो पवित्र वासस्थान छ र त्यसको एउटा प्रतीक र त्यसको एउटा छाया स्वर्गमा भएको पवित्र स्थानको नमुना त्यो पृथ्वीमा छ र त्यो पवित्र नमुना, त्यो पवित्र स्थानको नमुना परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। र यो कुरो के अहिले सुरु भएको होइन, यो कुरो चाहिँ धेरै पहिलेदेखि नै सुरु भएको। जब परमेश्वरले मानव जीवनको सृष्टि गर्नुभयो, मानिसलाई बनाउनु भयो र मानिसहरूले परमेश्वरको उपस्थितिमा आएर उहाँको आराधना गरून् भन्ने कुरा परमेश्वरले चाहनुभयो र यसरी आराधनाद्वारा मानिससँग परमेश्वरले सङ्गति गर्न चाहनुभयो। र त्यो समयको सुरुवातदेखि नै परमेश्वरले मानव जीवनको सुरुवात गरेसँगै नै परमेश्वरले मानिसहरूबाट जब आराधनाको अपेक्षा गर्नुभयो, त्यो आराधनासँग नै वास्तवमा धूप प्रयोग गरेर परमेश्वरको आराधना गरिएको कुराको बारेमा हामीले पवित्र धर्मशास्त्र बाइबलमा देख्छौँ। त्यस हामीले पृथ्वीमा जुन धूप प्रयोग गर्छौँ यो चाहिँ स्वर्गमा भइरहेको कुरा हो, जुन कुरालाई हामी पृथ्वीमा गरिरहेका छौँ। र यसको बारेमा हामीले धर्मशास्त्रभरि देख्न सक्छौँ। उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म यो धूप भन्दाखेरिमा मैले अघि सुरुमै भने, एउटा धूप भनेको चाहिँ एउटा बास्ना, सुगन्ध, मिठो बास्ना, जसबाट मिठो बास्ना आउँछ अर्थात् सुगन्ध आउँछ। र हामीलाई पनि त्यस्तो मिठो बास्ना हुनुको निम्ति, सुगन्ध बन्नको निम्ति, अर्थात् धूप बन्नको निम्ति परमेश्वरले बोलाहट दिनुभएको छ। यहाँ प्रयोग गरेको हामी परमेश्वरका निम्ति येशू ख्रीष्टका सुवासना हौँ भन्दा वास्तवमा हामी परमेश्वरको निम्ति येशू ख्रीष्टका धूप हौँ र हामी येशू ख्रीष्टका धूप बन्नुपर्छ परमेश्वरको सामुन्ने भन्ने कुरा चाहिँ यहाँ बताइएको छ। र त्यस कारणले गर्दाखेरिमा धूप बासना भन्ने बित्तिकै सुँघ्ने कुरा आउँछ। जब मैले सुँघ्छु, अत्तर सुँघ्ने कुराहरू, तपाईँले अत्तर सुँघ्नुहुन्छ अथवा मिठो बास्ना सुँघ्नुहुन्छ। तपाईँले तरकारी पकाउँदाखेरिमा तरकारी पकाएको जुन बास्ना तपाईँले सुन्नुहुन्छ र त्यसबाट आउने बास्ना तपाईँले लिनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा त्यो बास्ना भन्ने कुराले चाहिँ सुँघ्ने कुराले, हामीले सुँघ्ने कुरालाई चाहिँ त्यो बास्नाले जनाउँछ। त्यसमा सुबास्ना, मिठो बास्ना भन्नेले चाहिँ सुँघ्ने कुरालाई त्यसले जनाइराखेको हुन्छ। वास्तवमा यो बास्ना लिने कुरा परमेश्वरले यो धूपबाट निस्केको मिठो बास्ना लिनुभएको कुरा चाहिँ उत्पत्तिको पुस्तकबाट नै छ। यदि तपाईँ र मैले उत्पत्तिको पुस्तकमा हेऱ्यो भनेदेखि उत्पत्तिको पुस्तकको एउटा पदमा म तपाईँहरूलाई डोर्याउन चाहन्छु र त्यो उत्पत्तिको पुस्तक र यसमा यो नोआको जीवनबाट हामीले देख्न सक्छौँ। म तपाईँहरूलाई नोआको जीवनबाट म बताउन चाहन्छु। उत्पत्ति 8 अध्यायको 20 र 21 पद हामीले जल प्रलयको घटना हामीले त्यहाँ देख्न सक्दछौँ। र अब अन्त्यमा जब परमेश्वरले जल प्रलयबाट नोआ र नोआको परिवारलाई बचाउनु भयो र उनीहरूसँग एउटा नयाँ करार बाँध्नुभयो, त नयाँ करार बाँध्नुभन्दा अगाडि परमेश्वरले बोल्नुभएको कुरा यहाँ छ। उत्पत्ति 8 अध्यायको 20 र 21 पद। अनि नोआले परमप्रभुका निम्ति एउटा वेदी बनाए र हरेक शुद्ध पशु र शुद्ध पंक्षी मध्येबाट लिई होम बलि चढाए। त्यसको मिठो बास्ना लिनुभएपछि, के लिनुभएपछि? त्यसको मिठो बास्ना लिनुभएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो, अब म फेरि कहिले मानिसको खातिर पृथ्वीलाई श्राप दिने छैन। यद्यपि मानिसको हृदयका भावनाहरू बालकालदेखि नै खराब हुन्छन्, अहिले मैले गरे जस्तै सबै प्राणीलाई फेरि यसरी सर्वनाश म गर्ने छैन। र यहाँ पनि बलिदान गरिसकेपछि जब त्यहाँबाट जुन बास्ना निस्केको छ, त्यहाँबाट जुन धुवाँ निस्केको छ र त्यो धूपको मिठो बास्ना लिइसकेपछि अनि यहाँ परमेश्वरले चाहिँ करार गर्नुभएको कुरा छ कि अब उपरान्त मैले मानिसलाई यसरी नष्ट गर्ने छैन भन्ने कुरा चाहिँ तपाईँ र मैले यहाँ देख्न सक्दछौँ। मैले अघि स्वर्गको पवित्र स्थानको नक्कल र छायाको कुरा गर्दै थिएँ। यो कुरालाई बाइबलबाट जस्ताको तस्तै सुनाइदिनु राम्रो हुन्छ। यदि तपाईँहरू पछाडि कसैले पढिदिन सक्नुहुन्छ चर्को स्वरले भने हिब्रू 8 अध्यायको 5 पदलाई राम्रोसँग सबैले सुन्ने गरी पढिदिनुहोस् ताकि हामी सबैले त्यसलाई चाहिँ बुझ्न सक्छौँ। हिब्रू 8 अध्यायको 5 पद।
तिनीहरूले स्वर्गीय पवित्र स्थानको नक्कल र छायाको सेवा गर्दछन्, किनकि मोशाले पवित्र वासस्थान बनाउन लाग्दा परमेश्वरले यस्तो आदेश पाएका थिए, पर्वतमा तिमीहरूलाई देखाइएको नमुना बमोजिम तिमीले सब थोक बनाउनु।
आमेन। तिमीहरूले स्वर्गीय पवित्र स्थानको, स्वर्गीय पवित्र वासस्थानको नक्कल र छायाको सेवा गर्दछन्, किनभने मोशाले पवित्र वासस्थान बनाउन लाग्दा तिनले परमेश्वरबाट यस्तो आदेश, यस्तो आज्ञा पाएका थिए र तिमीलाई पर्वतमा देखाइदिएको नमुना बमोजिम तिमीले सब थोक बनाउनु। आमेन। मोशाले जब पवित्र वासस्थान बनाउन लागे, मोशाले पवित्र वासस्थान बनाउन लाग्दा परमेश्वरले मोशालाई भन्नुभएको छ कि मोशा, मैले तिमीलाई नमुना देखाइदिएको छु, मैले तिमीलाई पर्वतमा त्यो नमुना दिएको छु। सिनै पर्वत जहाँ तिमी 40 दिन र 40 रातसम्म उपवास बसेर प्रार्थना गर्यौ, जहाँ मैले मेरो करार दिएँ, जहाँ मैले मेरो व्यवस्था दिएँ, जहाँ मैले 10 आज्ञा दिएँ, जहाँ मैले तिमीलाई प्रकाश दिएँ र त्यहाँ नै तिमीलाई मैले नमुना दिएको छु। र त्यो नमुना स्वर्गीय पवित्र वासस्थानको नमुना हो। मैले तिमीलाई पर्वतमा स्वर्गीय पवित्र वासस्थानको नमुना देखाइदिएको छु र तिमीले जुन नमुना देखेका छौ त्यो नमुना भनेको स्वर्गमा भएको ओरिजिनल सक्कली साँचो पवित्र वासस्थानको नमुना हो। र स्वर्गमा भएको साँचो सक्कली पवित्र वासस्थानको जुन नमुना मैले तिमीलाई दिएको छु त्यो नमुना अनुसार तिमीले पृथ्वीमा पवित्र स्थान र त्यसका सब थोकहरू बनाउने। आमेन। त्यसकारण मोशाले जे बनाइराखेको थियो उसको आफ्नो सृजना थिएन, आफ्नो तरिका र आफ्नो इच्छा थिएन। मोशाले आफैले नै आफ्नो इच्छा अनुसार, आफ्नो चाहना अनुसार पृथ्वीमा उसले पवित्र वासस्थान बनाउन लागेको थिएन अथवा उसले बनाउने छुट थिएन। उसले पवित्र वासस्थान बनाउनको लागि परमेश्वरबाट आदेश पाएको थियो र जब परमेश्वरले आदेश दिनुभयो तिमीले पवित्र वासस्थान बनाउनु र पवित्र वासस्थान बनाउँदाखेरिमा मैले तिमीलाई दिएको नमुनालाई अनुसरण गर्नु, मैले तिमीलाई पर्वतमा देखाइदिएको नमुनालाई फलो गर्नु, त्यसलाई पछ्याउनु, त्यो नमुना अनुसार तिमीले बनाउनु। र जब तिमीले बनाउँछौ, बनाउँदाखेरिमा त्यो पवित्र स्थान र त्यसका सब थोकहरू, त्यो पवित्र स्थान र त्यसमा चाहिने सबै सामग्रीहरू, त्यो पवित्र स्थान र पवित्र स्थानका सम्पूर्ण चिजहरू, जुन पवित्र स्थानको नमुना मैले तिमीलाई दिएको छु त्यो पवित्र स्थानका सबै कुराहरू, सबै थोकहरू, सबै चिजहरू तिमीले स्वर्गको साँचो पवित्र स्थानको नमुना अनुसार तिमीले बनाउनु। र त्यो सब चिजहरूमा परमेश्वरले बनाउन, मोशालाई बनाउन भन्नुभएका धेरै चिजहरूमा त्यो धेरै चिजहरूमध्येको एउटा महत्त्वपूर्ण चिज भनेको चाहिँ धूप वेदी रहेको थियो। जसरी बाहिर आँगनमा धुने बाटा हुन्थ्यो, अनि होम वेदी थियो, अनि भित्र प्रवेश गरिसकेपछि त्यहाँ रोटीको टेबल थियो, सामदान थियो, र अनि त्यसपछि त्यो सँगसँगै महापवित्र स्थानभित्र प्रवेश गर्नुभन्दा अगाडि त्यसको द्वारमा महापवित्र स्थानभित्र प्रवेश गर्ने जुन ढोकामा, त्यो ढोकाको छेउमा नै धूप वेदी हुन्थ्यो र त्यो धूप वेदीबाट त्यो ढोकाको छेउमा भएको धूप वेदी भएको ठाउँबाट भित्र प्रवेश गरिसकेपछि त्यहाँ करारको सन्दुक हुन्थ्यो, कृपा आसनले ढाकिएको हुन्थ्यो र त्यो धूप वेदी बालेर मात्रै, त्यो धूप वेदी जलाएर मात्रै, त्यहाँ धूप बालेर मात्रै प्रधान पुजारी भित्र प्रवेश गर्न पाउँथ्यो। र आफूले बलिदानको रगत जब लिएर आउँथ्यो, बलिदानको रगत लिएर आउँदाखेरिमा पहिला धूप बाल्थ्यो, धूप बालेर त्यो धूपबाट निस्केको मुस्लो, त्यो धूपबाट निस्केको धुवाँ, धूपबाट निस्केको बादल, त्यो धुवाँको मुस्लोलाई बादल भनेर भनिन्छ। त्यो धुवाँको बादल, त्यो धुवाँको मुस्लो त्यो महापवित्र स्थानभित्र जान्थ्यो र महापवित्र स्थानलाई त्यो बादलले छोप्थ्यो र बादलले छोपिएको अवस्थामा त्यो धुवाँको बादल, त्यो धुवाँको मुस्लोले ढाकिएको अवस्थामा उसले बलिदानको रगत छर्किन्थ्यो र त्यसपछि बल्ल प्रधान पुजारी त्यहाँबाट बाहिर निस्केर आउने गर्थ्यो। र त्यो पवित्र स्थान जुन पृथ्वीमा मोशाले बनाएका थिए र त्यो मोशाले बनाएको पवित्र वासस्थान वास्तवमा स्वर्गमा भएको पवित्र वासस्थानको नक्कल र छाया थियो। अर्थात् स्वर्गमा सक्कल थियो, स्वर्गमा साँचो थियो, स्वर्गमा वास्तविक थियो र त्यसको नमुना त्यो पृथ्वीको पवित्र वासस्थान थियो। र स्वर्गमा भएको पवित्र वासस्थानको नमुना अनुसार पृथ्वीमा पवित्र वासस्थान बनाउँदाखेरिमा त्यहाँ धूप वेदी अनिवार्य चाहिन्थ्यो, धूप वेदी हुनै पर्थ्यो, धूप प्रयोग गरिनै पर्थ्यो र धूप प्रयोग गरेर परमेश्वरको आराधना गरिनु पर्थ्यो। र यो कुरो पवित्र धर्मशास्त्र बाइबलमा छ। नोआको समयमा जब नोआले बलि चढाए र धूपबाट मिठो बासना त्यहाँ परमेश्वरले लिनुभयो र मानिस जातिसँग परमेश्वरले करार गर्नुभयो। तर जब मोसाको समय आइपुग्यो, मोसाको समय आइपुग्दा परमेश्वरले चाहिँ साँच्चै नै पवित्र स्थानमा वास्तविक रूपमा देख्न सकिने वास्तविक धूप वेदी बनाउन लगाउनु भयो। र त्यहाँ पनि हामीले देख्छौँ स्वर्गको नमुनालाई हामीले पछ्याउने हो भने, स्वर्गको आराधनालाई अनुसरण गर्ने हो भने, स्वर्गमा भइरहेको आराधनाको नमुनालाई यदि हामीले पृथ्वीमा पनि त्यसलाई पालन गर्ने हो भनेदेखि स्वर्गमा भइरहेको आराधनामा हामी स्वर्गका सन्तहरूसँग, स्वर्गदूतहरूसँग त्यहाँ सँगसँगै सहभागी भएर पृथ्वीमा पनि हामीले विश्वासीहरू येशू ख्रीष्टको अनमोल रगत र किनिएका उहाँका छोराछोरी मिलेर परमेश्वरको आराधना गर्ने हो भनेदेखि वास्तवमा त्यहाँ धूप प्रयोग गरिनुपर्छ जुन स्वर्गमा प्रयोग गरिएको छ र त्यसको नमुनालाई पछ्याउँदाखेरिमा धूप प्रयोग गरेर परमेश्वरको आराधना गरिनुपर्छ। र धूप प्रयोग गरेर परमेश्वरको आराधना गर्नुपर्छ भन्ने कुरो मेरो होइन, यो चाहिँ परमेश्वरको, यो परमेश्वरको आदेश हो। र यो परमेश्वरले आदेश कहाँ दिनुभयो? बाइबलमा दिनुभयो। म तपाईँलाई आज धूपको कुरा गर्दा बाइबलभन्दा बाहिर जान्न, बाइबलभित्रै बस्छु र बाइबलभित्र जति पनि कुराहरू छन् त्यो भित्रैको कुराहरूलाई सारांशमा धेरै त म भन्न सक्दिनँ, तर एकदमै थोरै सारमा चाहिँ म तपाईँहरूलाई केही कुराहरू बताउन चाहन्छु। नोआको समयमा जसरी धूप प्रयोग गरेर त्यसको मिठो बासना लिनुभएपछि अनि परमेश्वरले मानिससँग करार गर्नुभयो, त्यसको कैयौँ वर्ष पछाडि गएर जब मोसाको समय आइपुग्यो, अब मोसालाई त परमेश्वरले स्पष्ट निर्देशन दिनुभयो, आज्ञा दिनुभयो। यो प्रस्थान 30 अध्यायमा छ। म त्यो आज्ञाहरू पनि पढ्दिनँ, तर खालि म तपाईँहरूलाई चाहिँ सम्झना मात्रै गराउँछु। प्रस्थान 30 अध्यायमा मोसालाई परमेश्वरले आज्ञा दिनुभएको छ। 30 अध्यायमा पनि विशेष गरेर तपाईँले देख्न सक्नुहुन्छ 30 अध्यायको 34 देखि 38 पद र 30 अध्यायको 7 देखि 10 पद। म खालि खण्ड मात्रै दिन्छु। मैले एउटा खण्ड उत्पत्तिको पुस्तकबाट दिएँ, अर्को खण्ड चाहिँ मैले यहाँ दिइराखेको छु प्रस्थान 30 को 34 देखि 38 र प्रस्थान 30 को 7 देखि 10 पद। अब परमेश्वरले त यहाँ धूपवेदी उहाँले बनाउन लगाउनु भयो। धूपवेदी बनाइसकेपछि त्यो धूपवेदीमा लगेर बाल्ने धूप, प्रयोग गर्ने धूप हो। त्यस कारणले परमेश्वरले त्यसरी प्रयोग गर्ने जुन धूप हो, धूप नै कसरी बनाउने? धूप प्रयोग गर्दाखेरिमा त्यो धूप बन्नुपर्छ, पहिला धूप बनाइनुपर्छ अनि बल्ल धूप प्रयोग गर्न सकिन्छ। भने त्यो धूप कसरी बनाउने? धूप बनाउँदा कुन कुन प्रकारका बुटीहरू, कुन कुन प्रकारका तत्त्वहरू, कुन कुन प्रकारका चिजहरू मिसाउने, कुन कुन प्रकारका मसलाहरू मिसाउने, कुन कुन प्रकारका मसलाहरू मिसाएर वास्तवमा धूप तयार गर्ने भनेर तिमीले चाहिँ यस्ता यस्ता किसिमका मसलाहरू जम्मा गर्नु, यति मात्रामा जम्मा गर्नु, यति मात्रामा तयार गर्नु भनेर कति मात्रा मिसाउने, त्यो सबै मात्रा मिसाउने तरिका समेत दिएर, त्यसको एउटा मात्रा समेत दिएर परमेश्वरले यी मसलाहरू बनाएर तिमीले धूप बनाउनु भनेर धूप बनाउन लगाउनु भयो। र धूप बनाइसकेपछि फेरि उहाँले भन्नुभयो धूप बनाएर हुँदैन, कति बेला प्रयोग गर्ने, कहिले प्रयोग गर्ने, कति पटक प्रयोग गर्ने, यो सब कुराको निर्देशन परमेश्वरले मोसालाई दिनुभयो। त्योभन्दा अगाडि परमेश्वरले धूपको मिठो बासना लिनुभएको कुरा छ, तर यहाँनिर आइपुग्दाखेरिमा व्यवस्था दिँदाखेरिमा परमेश्वरले मोसालाई प्रकाश दिँदाखेरिमा अब धूप वेदी कसरी बनाउने र धूप वेदीमा प्रयोग गर्ने धूप कसरी बनाउने र त्यो धूपलाई कसरी प्रयोग गर्ने, त्यो धूपलाई कति बेला प्रयोग गर्ने, त्यो धूपलाई कहिले प्रयोग गर्ने, त्यो धूपलाई कति पटक प्रयोग गर्ने, यो सब कुराहरूको स्पष्ट शिक्षा र निर्देशन परमेश्वरले दिनुभयो। यसरी मोसाको समयमा प्रयोग गरिएको जुन धूप हो, यो धूपले निरन्तरता पायो र यो धूप चाहिँ शमूएल अगमवक्ताले मन्दिरमा सेवा गर्दा उनले धूप प्रयोग गरेर परमेश्वरको सेवा गरे र परमेश्वरको आराधना गरे। शमूएलको पालामा हामीले धूप प्रयोग गरेर उनले परमेश्वरको आराधना गरेको कुरा देख्न सक्दछौँ। र शमूएल पछि दाउदको समय आयो, दाउद राजा भयो। शमूएल अगमवक्तापछि दाउद राजाले धूप प्रयोग गरेर परमेश्वरको आराधना गरे। दाउद पछि सोलोमनको समय आयो र परमेश्वरको मन्दिर बनाउन वास्तवमा दाउदले चाहेका थिए। परमेश्वर दाउदलाई अनुमति दिनु भएन, तैँले होइन तर तेरो छोराले मन्दिर बनाउनेछ भनेर परमेश्वरले छोरालाई मन्दिर बनाउने आज्ञा दिनुभयो, मन्दिर बनाउने आज्ञा दिनुभयो। र सोलोमनले पनि जब मन्दिर बनाए, विभिन्न देशहरूबाट लाखौँ मानिसहरूको ओहिरो लागेर त्यो मन्दिरको समर्पणको समारोहमा भेला भयो र लाखौँ मानिसको उपस्थितिमा त्यहाँ सोलोमनले धूप बाले र धूपको धुवाँ निस्केर पुरै मन्दिर धूपले ढाकियो र त्यहाँ धूपले छोप्यो र धूपको बादलबाट त्यहाँ परमेश्वर बोल्नुभयो। र त्यो बेलामा सोलोमनले लामो प्रार्थना गरेको छ। यसरी धूप प्रयोग गरेर सोलोमनले परमेश्वरको आराधना गरे र मन्दिरलाई चाहिँ परमेश्वरको हातमा समर्पण गरे भन्ने कुरा चाहिँ तपाईँ र मैले देख्न सक्दछौँ। त्यस कारणले गर्दा धूप प्रयोग गर्ने कुरा भनेको मानिसको सिर्जना या मानिसबाट उत्पत्ति भएको कुरा होइन, यो चाहिँ परमेश्वरको सिर्जना हो र यो परमेश्वरबाट दिएको र यो परमेश्वरद्वारा आएको भन्ने कुरा हामीले देख्न सक्दछौँ। यो चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा छ, यो उत्पत्तिमा छ, प्रस्थानमा छ र बाइबलका पाना पानामा छ। यशायाको पुस्तकमा आइपुग्दाखेरिमा अब त्यो धूप चढाउनु पर्ने जीवित परमेश्वरलाई हो, त्यो धूप प्रयोग गर्नुपर्ने जीवित परमेश्वरलाई हो, त्यो धूप प्रयोग गर्नुपर्ने यहोवा परमेश्वरलाई हो, त्यो धूप प्रयोग गर्ने चाहिँ स्वर्ग र पृथ्वीका मालिक परमेश्वरलाई हो। तर इजरायलीहरू जसलाई परमेश्वरले भरोसा गर्नुभएको थियो, त्यहाँका कतिपय राजाहरू थिए। परमेश्वरले इजरायल देशमा शासन गर्ने विभिन्न राजाहरू नियुक्त गर्नुभएको थियो। ती राजाहरूले विवाह गर्दाखेरिमा आफ्नै जातिका केटीहरू विवाह गरेनन्, तर अरू जातिका केटीहरू विवाह गरेर लिएर आए र तिनीहरूले विवाह गरेर ल्याउँदाखेरिमा यहुदी जातिभन्दा बाहिरका थुप्रै अरू विभिन्न जातिहरूका छोरीहरू विवाह गरेर लिएर आए। विवाह गरेर ल्याउँदाखेरिमा ती चाहिँ मूर्ति पूजा गर्नेका छोरीहरू थिए र मूर्ति पूजा गर्नेका ती छोरीहरू विवाह गरेर यहुदी श्रीमानसँग, यहुदी व्यक्तिसँग विवाह गरेर आउँदा उनीहरू मूर्ति पूजकका छोराछोरी भएको कारणले गर्दा ती छोरीहरूले आफूसँग मूर्ति पनि बोकेर लिएर आए। जब तिनीहरू आफूसँग ती मूर्तिहरू बोकेर लिएर आए, अरू देवी बाल देवताका, असेरा देवीका अनि विभिन्न प्रकारका ती मूर्तिहरू जो परमेश्वर होइन, जो यहोवा परमेश्वर होइन, तर तिनीहरूले विभिन्न प्रकारका मूर्तिहरू आफूसँग बोकेर लुकाएर लिएर आए र उनीहरूले आफ्नो प्रभावमा आफ्ना श्रीमानलाई पारे। त्यस कारणले गर्दा कतिपय राजाहरूले र कतिपय इजरायलीहरूले के गरे भन्दा अन्य जाति अर्थात् मूर्ति पूजाका छोरीहरूले ल्याएका मूर्तिको प्रभावमा परेर, ती छोरीहरूको प्रभावमा परेर तिनीहरूले साँचो परमेश्वरलाई धूप चढाउनु पर्ने, पवित्र वास्तवमा गएर हृदयबाट परमेश्वरको आराधना गर्नुपर्ने, धूप प्रयोग गर्नुपर्ने, तर अब तिनीहरूले के गरे, अब असेरा देवीका मन्दिरहरूमा, बाल देवताका मन्दिरहरूमा, डाँडाका थानहरूमा गएर साँचो परमेश्वरलाई होइन तर अरू देवी देवताहरूलाई लगेर तिनीहरू धूप प्रयोग गर्न सुरु गरे। अनि परमेश्वरले के भन्नुभयो? यशायाको पुस्तकमा आइपुग्दाखेरिमा म तिमीहरूको धूपलाई घृणा गर्छु, म तिमीहरूको धूपलाई मन पराउँदिनँ। यो कुरो चाहिँ वास्तवमा यशायाको पुस्तक 1 अध्यायको 13 पदमा छ। यशायाको पुस्तक 1 अध्यायको 13 पदमा आइपुग्दाखेरिमा तिमीहरूको धूप त मेरो निम्ति घिनलाग्दो छ भनेर परमेश्वरले भन्नुभयो। वास्तवमा इजरायलीहरू परमेश्वर यति टाढा भएका थिए, तिनीहरूको हृदय परमेश्वर यति धेरै टाढा भएको थियो कि तिनीहरू परमेश्वरबाट टाढिएर परमेश्वर कहाँ होइन, परमेश्वरलाई होइन तर अरूहरूलाई उनीहरूले धूप प्रयोग गर्न, धूप बाल्न सुरु गरेका थिए। र त्यो कुरा परमेश्वरलाई घृणित कुरा थियो, परमेश्वरलाई मन नपर्ने कुरा थियो। तर जब परमेश्वरले भन्नुहुन्छ कि तिमीहरूले शुद्ध धूप र भेटी मेरो नाउँमा ल्याउनु पर्नेछ, यो चाहिँ परमेश्वरको आदेश हो। पछि हामीले देख्छौँ यशायाह 66 को 3 पदमा पनि त्यहाँ तिमीहरूको धूपलाई मैले घृणा गर्छु भन्ने कुरा छ। किन घृणा गर्छु भन्दाखेरिमा साँचो परमेश्वरलाई होइन तर साँचो परमेश्वरलाई त्यागेर साँचो परमेश्वरलाई छोडेर, जीवित परमेश्वरलाई छोडेर, यहोवालाई छोडेर, स्वर्ग र पृथ्वी बनाउनु हुने परमेश्वरलाई छोडेर, सृष्टिकर्ता, सृजनहार, पालनहार, तारनहार परमेश्वरलाई छोडेर मानिसका हातले बनाएका मूर्तिहरू र ती देवी देवताहरूतिर उनीहरू लागेको कारणले गर्दा परमेश्वरले तिनीहरूलाई चाहिँ विरोध गर्नुभयो। तर साँचो रूपले परमेश्वरको आराधना गर्दा धूप प्रयोग गर्ने कुराको बारेमा उहाँले जहिले पनि आज्ञा दिनुभयो, समर्थन गर्नुभयो र धूप प्रयोग गर्नुपर्छ भनेर उत्साह दिनुभयो। र त्यस कारणले गर्दाखेरिमा मलाकीको पुस्तकसम्म आइपुग्दाखेरिमा हामीले त्यहाँ देख्न सक्छौँ कि अब त परमेश्वरले बाइबलको अन्तिम पुस्तक, पुरानो करारको अन्तिम पुस्तक, बाइबलको अन्तिम भनेको प्रकाश हो, तर मैले पुरानो करार भन्न खोजेको, पुरानो करार बाइबलको अन्तिम पुस्तक मलाकीमा आइपुग्दाखेरिमा त उहाँले प्रतिज्ञा गर्नुभयो, अगमबाणी गर्नुभयो। र त्यो प्रतिज्ञा चाहिँ तपाईँ र मेरो लागि एकदमै मननयोग्य, एकदमै विचाराधीन, एकदमै त्यसलाई ध्यान दिनुपर्ने ध्यानयोग्य पद चाहिँ मलाकी 1 अध्यायको 11 पद छ। र त्यहाँ यसरी लेखिएको छ, म तपाईँलाई पढिदिन्छु, तपाईँहरूले पनि आफ्नो बाइबलमा हेर्नुहोस्। र वास्तवमा अब येशू ख्रीष्टको युगमा एडी, येशू ख्रीष्टको युग भनेको एडी, अहिले हामी एडीको समयमा जिएका छौँ। एडी भनेको एन्नो डोमिनी, येशू ख्रीष्ट आउनुभन्दा अगाडिको समयलाई बिसी वा बिफोर क्राइस्ट, ईसा पूर्व भनिन्छ। येशू ख्रीष्ट आएपछि सुरु भएको समयलाई चाहिँ एन्नो डोमिनी, एडी अर्थात् in the year of the Lord वा परमप्रभुको वर्षमा भनेर भन्ने गरिन्छ। भने अब परमप्रभुको वर्षमा ख्रीष्टको युगमा हरेक व्यक्तिले चढाउने धूपको कुरा चाहिँ धूपको प्रयोगका निम्ति सबभन्दा ठुलो बाइबलीय आधार हो मलाकीको पुस्तकमा दिएको अगमबाणी अनुसार। अर्थात् मैले भन्न खोजेको कुरा के हो भन्दाखेरिमा मलाकी अगमवक्ताको पुस्तकमा भएको अगमबाणीले ख्रीष्टको युगमा अथवा ख्रीष्टको युग सुरु भइसकेपछि हरेक व्यक्तिले चढाउने धूपको कुरा चाहिँ धूप प्रयोगको लागि सबभन्दा बलियो बाइबलीय आधार। र त्यहाँ यसरी लेखिएको छ, मलाकी 1:11। मैले कुन पद भने? मलाकी 1:11। कुन पद भने? मलाकी 1:11। मलाकी 1:11 तपाईँ ध्यान दिएर सुन्नुहोस्। सूर्योदयदेखि सूर्यास्तसम्म जाति जातिहरूका बीचमा मेरो नाउँ महान हुनेछ, हरेक ठाउँमा मेरै नाउँमा धूप र शुद्ध भेटी ल्याइने छन्, किनकि जाति जातिहरूका बीचमा मेरो नाउँ महान हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। मलाकी 1:11, सूर्योदयदेखि सूर्यास्तसम्म जाति जातिहरूका बीचमा मेरो नाउँ महान हुनेछ। सूर्योदयदेखि सूर्यास्तसम्म जाति जातिहरूका बीचमा मेरो नाउँ महान हुनेछ। कसरी? किन? किनभने हरेक ठाउँमा मेरै नाउँमा धूप ल्याइनेछ, हरेक ठाउँमा मेरै नाउँमा धूप ल्याइनेछ, शुद्ध भेटी ल्याइनेछ, किनकि जाति जातिहरूका बीचमा मेरो नाउँ महान हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। पुरानो करारको अन्तिम पुस्तक कुन हो? मलाकी। मलाकी पछि कुन पुस्तक सुरु हुन्छ? मत्ती भनेको नयाँ करार हो कि पुरानो करार हो? नयाँ करार। मलाकीको पुस्तकबाट अब नयाँ करार युग सुरु हुन्छ। मलाकीको पुस्तकले पुरानो करार र नयाँ करारको युगलाई जोडेको छ, पुलको काम गरेको छ। त्यसमा मलाकीले जे अगमबाणी गरे, मलाकीले गरेको अगमबाणी अब येशू ख्रीष्टको युगका निम्ति गरेको अगमबाणी, येशू ख्रीष्टको समयका निम्ति गरेको अगमबाणी, येशू ख्रीष्टको समय सुरु भइसकेपछि गरिएको अगमबाणी हो। अब म तपाईँलाई भन्छु, इतिहास भनेको घटेका, विगतमा घटेका घटनाहरूको सङ्गालो हो। इतिहास भनेको चाहिँ विगतमा जति पनि घटना घट्यो त्यो घटेको कुरा चाहिँ इतिहास हो, त्यसलाई इतिहास भनिन्छ। जब पछि हुने कुराको बारेमा के बताइन्छ त्यो चाहिँ इतिहास होइन, त्यो चाहिँ भविष्यवाणी हो, त्यो चाहिँ अगमबाणी हो। अगमबाणी भनेको पछि हुने कुरा हो। अगमबाणी भनेको अब हुन आउनेछ भनेको, अगमबाणी भनेको पछिको निम्ति बोलिएको कुरा हो। जुन कुरा पछि हुँदैछ, जुन कुरा पछि पुरा हुनुपर्नेछ, त्यो कुरा चाहिँ अगमबाणी हो। त्यसमा पछि हुने कुरा जब बोलिन्छ भने त्यो अगमबाणी हो, तर बितिसकेको कुरा बताइन्छ भने त्यो चाहिँ इतिहास हो। मलाकीले बोलेको वचन चाहिँ इतिहास हो कि अगमबाणी हो? अगमबाणी हो। मलाकीले चाहिँ अब बितेको कुरा बताएका छैनन्, मलाकीले चाहिँ आउने कुरा बताएका छन्, भविष्यको लागि उनले अगमबाणी गरेका छन्, आउने समयको लागि वचन बोलेका छन्। अथवा मलाकीले बोल्यो भनेको फेरि एउटा व्यक्तिले बोलेको होइन, परम प्रभु परमेश्वर मलाकी अगमवक्ताद्वारा बोल्नु भएको छ। परमेश्वरको प्रेरणामा मलाकी अगमवक्ताले बोलेका छन् र उनले भनेका छन् कि जाति जातिहरूका बिचमा मेरो नाउँ महान हुनेछ, किनकि सबै शुद्ध भेटी र धूप मेरो नाउँमा ल्याइनेछ, मेरो नाउँ महान हुनेछ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरिमा मलाकीले गरेको अगमबाणी वास्तवमा आउने समयको निम्ति गरिएको अगमबाणी थियो। र त्यही कारणले गर्दाखेरिमा नयाँ करारको सुरुवात हुने बित्तिकै हामीले देख्छौँ, जब जकरिया धूप बाल्ने कामको लागि मन्दिरमा नियुक्त भएका थिए, मन्दिरमा विभिन्न कामहरू गर्ने विभिन्न पुजारीहरूको आफ्नो आफ्नो भाग पर्थ्यो र त्यसमध्ये धूप बाल्ने पुजारीको पनि भाग हुन्थ्यो, उनीहरूको पनि एउटा जिम्मेवारी हुन्थ्यो र त्यसको लागि एउटा छुट्टै समूह थियो, धूप बाल्ने पुजारीको छुट्टै समूह थियो। र धूप बाल्ने पुजारीहरू पनि के गर्थे भन्दाखेरिमा कुन बेलामा कसले धूप बाल्ने भन्ने कुराहरू छुट्याउनको लागि, अलग गर्नको लागि, निश्चित गर्नको लागि त्यहाँ चिट्ठा हालिन्थ्यो। चिट्ठा हाल्दाखेरिमा अनि जसको नाममा चिट्ठा पर्थ्यो त्यो व्यक्तिले धूप बाल्थ्यो। फेरि यो मैले भनेको कुरा चाहिँ मैले बनाएर भनेको कथा होइन, यो कुरा चाहिँ लुकाको सुसमाचारमा तपाईँ र मैले देख्न सक्दछौँ। यदि तपाईँ र मैले लुकाको सुसमाचारमा हेऱ्यौँ भने 1 अध्यायको 8 देखि 11 पदमा त्यहाँ बताइएको छ। लुकाको सुसमाचार 1 अध्यायको 8 देखि 11मा त्यहाँ एउटा जकरिया पुजारी छ। जकरिया भनेको परमेश्वरको पुजारी जसले मन्दिरमा सेवा गर्थे। उनको जिम्मेवारी भनेको मन्दिरभित्र प्रवेश गर्ने र धूप बाल्ने मात्रै जिम्मेवारी छ। एकदमै केही सेकेन्ड, थोरै 2-3 मिनट मात्रै काम छ। उनको काम भनेको धूप बाल्ने मात्रै हो र त्यसमा पनि पालो पर्खिनुपर्छ, जसको नाममा चिट्ठा पर्छ त्यो मात्रै जान सक्छ। त्यस कारणले गर्दा पुजारीको दल त्यहाँ थियो र त्यो दलमा एकजना जकरिया थिए र त्यहाँ चिट्ठा हाल्दाखेरिमा जकरियाको नाउँमा चिट्ठा पर्यो। त्यसमा जकरिया चाहिँ धूप बाल्नको लागि मन्दिरभित्र जानु पर्यो। मैले यो चाहिँ पुरानो करारको कुरा गरेको छैन, नयाँ करारको कुरा गर्दैछु। यो चाहिँ लुकाको सुसमाचारको कुरा गर्दैछु। लुकाको सुसमाचार नयाँ करार हो कि पुरानो करार? नयाँ करार। नयाँ करारमा हामीले त्यहाँ देख्दाखेरिमा लुकाको सुसमाचार देख्न सक्छौँ कि लुकाको सुसमाचारमा चाहिँ जकरिया पुजारी थिए अनि उन चिट्ठा हालियो। चिट्ठा हाल्दाखेरिमा उनको नाउँमा चिट्ठा पर्यो। अब उनी चाहिँ धूप बाल्नको लागि मन्दिरभित्र गए अनि मन्दिरभित्र गएर उनले धूप बाल्ने काम गरे। जब धूप बाल्दै थिए, धूप बाल्ने बेलामा परमेश्वरले एउटा स्वर्गदूत पठाउनु भयो जकरियासँग कुरा गर्नको लागि। जकरियासँग परमेश्वरको सन्देश लिएर उहाँले एउटा स्वर्गदूतलाई पठाउनु भयो। परमेश्वरको सन्देश जकरियालाई सुनाउनु पर्ने थियो, किन जकरिया र एलिसिबाले लामो समयदेखि प्रार्थना गरेका थिए। दुवैजनाको छोराछोरी थिएन, कुनै पनि सन्तान थिएन। सन्तान नभएको कारणले गर्दा उनले परमेश्वरसँग प्रार्थना गरेका थिए र उनीहरूले परमेश्वरसँग आफ्नो सन्तानको लागि, छोराछोरीको लागि प्रार्थना गरेका थिए। परमेश्वर तिनीहरूको प्रार्थना सुन्नुभयो। सुनेको कारणले गर्दाखेरिमा अब परमेश्वरले चाहिँ धूप बाल्ने बेलामा जब उनी परमेश्वरको उपस्थितिमा गए, त्यो उपस्थितिमा गएको बेलामा परमेश्वर स्वर्गदूत पठाउनु भयो। त्यहाँ गब्रिएल स्वर्गदूत देखा परे अनि गब्रिएलले चाहिँ परमेश्वरको सन्देश लिएर आएर जकरियालाई सुनायो र उसले भने कि तिम्रो प्रार्थनाको सुनवाई भएको छ र तिम्रो श्रीमतीले यही समयमा आउने वर्ष उनले चाहिँ सन्तान जन्माउने, छोरा जन्माउनेछन् र उनको नाउँ चाहिँ तिमीले यूहन्ना राख्नु। यो कुरा गब्रिएल स्वर्गदूतले जकरियालाई भने। नभए त्यहाँ लुका 1 अध्यायको 8 देखि 11 पदमा हेर्नुहोस्, त्यहाँ एकदम राम्रोसँग लेखेको छ। जकरिया मन्दिरभित्र गए, धूप बाले, धूप बाल्ने बेला एउटा गब्रिएल स्वर्गदूत आए, तिम्रो प्रार्थनाको सुनवाई भएको छ भने वचन लिएर आए। र त्यो सुनवाई के भएको थियो भन्दाखेरिमा उनीहरूको परिवारमा परमेश्वरले छोरा दिनुहुनेछ। र यो पनि भने गब्रिएल स्वर्गदूतले त्यो छोराको नाउँ यो राख्नु, नाउँ समेत के राख्ने त्यो पनि भनिदियो। छोराको नाउँ के राख्ने भनेर पनि स्वर्गदूतले भनिदियो। त उनी अल्मलिए, डराए, विश्वासमा धर्मलिए। अनि उनले आफ्नो उमेर सम्झे, आफ्नै स्वास्नीको उमेर सम्झे, कसरी हुन सक्छ, हाम्रो उमेर ढल्किसकेको छ, यो कसरी हुन सक्छ, म त बुढो भइसकेँ भनेर जब जकरियाले भन्छन्, अनि स्वर्गदूतले भनेको कुरा याद गर्नुहोस् त, मैले जे कुरा भने अथवा परमेश्वरले भन्नुहुन्छ स्वर्गदूतद्वारा, मैले तिमीलाई जुन वचन दिएँ त्यो वचनमा तिमीले शङ्का गर्यौ, तिमीले शङ्का गरेको कारणले गर्दा तिमी अब बोल्न नसक्ने गुङ्गो भएर बस्नेछौ, गुङ्गो हुनेछौ। किन भन्दा परमेश्वरले वचन पठाउनु हुँदा उनले चाहिँ शङ्का गरे, तिमीले शङ्का गरेको कारणले तिमी गुङ्गो हुनेछौ। र साँच्चै नै उनी बाहिर निस्के, हातले इसारा गर्न सुरु गरे, बोल्दै बोल्दैनन्, ओठहरू चलाउँछन्, इसाराहरू गर्छन्। अनि मान्छेले सोचे अलिकति ढिलो आउँदा यिनलाई परमेश्वर दर्शन दिनुभएछ क्या हो भनेर भने, हो साँच्चै दर्शन पाएका थिए, परमेश्वरको वचन पाएका थिए। अनि फर्केर आए। अनि उनी एक वर्षसम्म बोल्न नसक्ने भएर बसे। जब उनको श्रीमती एलिसिबा गर्भवती बनिन्, अनि गर्भवती बनिसकेपछि 9 महिनामा जब उनको छोरा भयो, अनि छोरा भइसकेपछि सबै मान्छेहरू भेला भए चारैतिर। अनि भेला भइसकेपछि यसको नाउँ जकरिया राख्नुपर्छ भनेर गाउँलेहरूले सल्लाह दिए, वरिपरिका भेट भएका मान्छेहरूले सल्लाह दिए, होइन। अनि आमाले भन्यो कि यसको नाउँ जकरिया होइन, योहन्ना राख्नु भनेर भन्यो। योहन्ना राख्नु भनेर भनिसकेपछि सब त्यो वरिपरि भएका मान्छेहरूले उता जकरियातिर हेरे। अनि जकरियाले एउटा लेख्ने पार्टीमा गए। यो मैले भनेको कुरा सबै बाइबलमा छ, नयाँ लुकाको सुसमाचारमा छ। उनले एउटा पार्टीमा गए, पार्टीमा लेखे यसको नाउँ योहन्ना हो भनेर लेखिदिए, योहन्ना राख्नु भनेर लेखिदिए। किन भन्दा पहिले नै स्वर्गदूतले मन्दिरभित्र धुप बाल्न जाँदैमा त्यसको नाउँ योहन्ना राख्नु भनेर भनिसक्नु भएको थियो। जब उनले योहन्ना भनेर लेखेर दिए, उनी बोल्न सुरु गरे, वाक्य फुट्यो। पहिला गुङ्गो भएको थिए, अब उनले परमेश्वरको वचनमा विश्वास गरेका थिए। परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ, उहाँले आफ्नो वचनलाई पुरा गर्नुहुन्छ। उहाँले हाम्रो परिवारमा जुन छोराको प्रतिज्ञा गर्नुभएको थियो, अगमबाणी गर्नुभएको थियो, स्वर्गदूतद्वारा बोल्नुभएको थियो, साँच्चै हाम्रो परिवारमा एउटा छोरा जन्मेको छ। र उनले वचनमा विश्वास गरे, विश्वास गर्ने बित्तिकै बोल्न सुरु गरे र सब मान्छे हेरेर छक्कै परेर त्यहाँ के भनेको छ हेर्नुहोस् त, यो बालक पछि गएर कस्तो होला भनेर मान्छेहरूले त्यहाँ अचम्म व्यक्त गरेका छन्। यदि हामीले लुकाको सुसमाचारमा हेऱ्यौँ भनेदेखि हामीले यहाँ तपाईँलाई भन्न खोजेको कुरा के हो भन्दाखेरिमा जकरियाको मुख्य जिम्मेवारी भनेको मन्दिरभित्र प्रवेश गरेर परमप्रभु परमेश्वरका निम्ति धूप बाल्नु थियो र धूप प्रयोग गर्नु थियो। र यो कुराबाट नयाँ करारको सुरुवात हुन्छ। र यसरी यो कुरा चाहिँ हामीले उत्पत्तिको पुस्तकदेखि बाइबलका पाना पानामा हामीले यो कुरा देख्दै आउँछौँ कि धूप प्रयोग गरेर परमेश्वरको आराधना गर्ने भन्ने कुरा चाहिँ स्वर्गमा भइरहेको आराधनाको नमुनालाई अनुसरण गर्नु हो। स्वर्गमा भइरहेको आराधनाको एउटा हिस्सा हो, स्वर्गमा भइरहेको आराधनाको एउटा भाग हो। हामी धूप प्रयोग गरेर परमेश्वरको आराधना गर्दाखेरिमा वास्तवमा स्वर्गमा भइरहेको आराधनामा हामी सहभागी हुन्छौँ र परमेश्वरको आराधना हामीले गरिरहेका हुन्छौँ। र यही कुरालाई प्रेरितहरू आए अनि प्रेरितहरू आएर निरन्तरता दिए र निरन्तरता निरन्तरता दिँदै दिँदै अनि हामीले देख्छौँ कि यरूशलेमको चर्चबाट नै धूपको प्रयोग सुरु भयो। सबभन्दा पहिला प्रभु येशूले सुरु गर्नुभएको चर्च यरूशलेम चर्च हो। यरूशलेम चर्चमा धूप प्रयोग गरेर परमेश्वरको आराधना गरियो। त्यहाँबाट फेरि एन्टियोकियाको चर्च सुरु भयो, त्यहाँ पनि धूप प्रयोग गरेर परमेश्वरको आराधना गर्न सुरु गरियो। र यरूशलेम church, Antiochia church, Alexandria church, मर्कुस गएर चाहिँ फेरि अर्को अलेक्जेन्ड्रियामा अर्को चर्च सुरु गरे, कप्टिक अर्थोडक्स चर्च भनेर चिनिन्छ अहिले मर्कुसले सुरु गरेको चर्चलाई। अनि त्यहाँका लेखहरूमा, त्यहाँको लिटर्जीमा, यरूशलेम चर्चको लिटर्जीमा, एन्टियोकिया चर्चको लिटर्जीमा अनि कप्टिक चर्चको लिटर्जीमा त्यहाँ चाहिँ धूपको प्रयोग गरेर परमेश्वरको आराधना गरिएको चर्चको इतिहास, चर्चको पहिलो एउटा दिनदेखि नै, चर्चको सुरुवातको दिनदेखि नै, यस संसारमा चर्च सुरु भएको समयदेखि नै जब जब आराधना गरियो धूप प्रयोग गरेर परमेश्वरको आराधना गरियो। र यो कुरो चर्चको इतिहासले प्रमाणित गरेको छ, चर्चको इतिहासमा लिपिबद्ध छ, चर्चको इतिहासमा रेकर्ड गरिएको छ, चर्चको इतिहासमा लेखेर सुरक्षित राखिएको छ। पहिलो शताब्दीदेखि नै यरूशलेम, एन्टियोकिया हुँदै सुरु भएका येशू ख्रीष्ट र उहाँका चेलाहरूले सुरु गरेका चर्चमा निरन्तर धूपको प्रयोग गरिएको छ र निरन्तर रूपमा परमेश्वरको आराधना गरिएको छ। मैले तपाईँलाई स्वर्गको कुरा गरेँ। वास्तवमा स्वर्गमा सन्तहरूले प्रार्थना गरिरहेका छन् र स्वर्गमा सन्तहरूले आराधना गरेका छन् र तिनीहरूले गरेको प्रार्थना र तिनीहरूले गरेको आराधना परमेश्वर सुनवाई भएको छ, परमेश्वर कहाँ पुगेका छन् भन्ने कुराको प्रतीक रूपमा निरन्तर धूप प्रयोग गरिएको छ। यो कुरो बाइबलमा लेखेको छ। म तपाईँलाई सबभन्दा पहिला प्रकाश 5 अध्यायको 8 पद पढ्न लगाउँछु। प्रकाश 5 अध्यायको 8 पद पढिदिनुहोस्। त्यसपछि म तपाईँलाई प्रकाश 8 अध्यायको 3 र 4 पद पढ्न लगाउँछु।
र प्रकाश 8 अध्यायको 3 र 4 पद पनि पढिदिनुहोस्। र दुईटा खण्ड हेर्नुभयो भनेदेखि सन्तले गरेको प्रार्थनालाई यहाँ धूप भनेर भनिएको छ। धूप नपत्याए तपाईँ आफैले, कसैले पनि दिदीबहिनी दाजुभाइले आफैले आफ्नो बाइबलमा पढेर मलाई सुनाइदिनुहोस्, अरू मान्छेलाई सुनाइदिनुहोस्, त्यहाँ लेखेको छ कि छैन।
प्रकाश 5:8।
हुन्छ, पढ्नुहोस्।
जब उहाँले त्यो मुठो लिनुभयो तब ती चारै जीवित प्राणी र 24 धर्मगुरुहरू थुमाको सामुन्ने घोप्टो परे। प्रत्येकको हातमा वीणा र धूपले भरिएका सुनका पात्रहरू थिए, जो सन्तहरूका प्रार्थना हुन्।
हामी जो सन्तहरूका प्रार्थना हुन्, त्योभन्दा अगाडि के भनेको छ? प्रत्येकको हातमा वीणा र धूपले भरिएका सुनका पात्रहरू थिए, अर्थात् धुपौरोहरू थिए। प्रत्येकको हातमा धुपौरोहरू थिए, धूपले भरिएका सुनका पात्रहरू थिए र ती चाहिँ सन्तहरूको प्रार्थना हो। यहाँ चाहिँ धूपहरूलाई चाहिँ सन्तहरूको प्रार्थना, धूप प्रयोग गरिने कुराले चाहिँ सन्तहरूको प्रार्थनालाई देखाउँछ भन्ने कुरा प्रकाश 5 अध्यायको 8 पदमा बताइएको छ। र अर्को कुरा चाहिँ प्रकाश 4 र 5 अध्याय भनेको परमेश्वरको आराधना गरिएको कुरा हो। स्वर्गमा कसरी परमेश्वरको आराधना भइरहेको छ भन्ने कुराको चित्र यो प्रकाश 5 र 6 अध्याय हो। र स्वर्गमा आराधना भइरहेको छ, त्यहाँ स्वर्गदूतहरू छन् र त्यहाँ सन्तहरू छन्। र जस्तो तपाईँले हेर्नुहुन्छ 8 पदमा जब उहाँले त्यो मुठो लिनुभयो, त्यो मुठो लिने व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टले स्वर्गमा एउटा मुठो लिनुभएको छ। त्यसपछि 4 जीवित प्राणी भनेको छ। 4 जीवित प्राणीहरू भनेका स्वर्गदूतहरू हुन्। र यो 4 जीवित प्राणीहरू भनेका स्वर्गदूतहरू भन्ने कुरा तपाईँले यशायाहको पुस्तक हेर्नुभयो भनेदेखि 6 अध्यायमा देख्नुहुन्छ, यहाँ पनि देख्न सक्नुहुन्छ यी स्वर्गदूतहरू। र 24 जना धर्मगुरुहरू भनेर भनेको छ। र यी 24 जना धर्मगुरुहरू भनेका चाहिँ वास्तवमा सन्तहरू हुन्। पुरानो करारको समयदेखि लिएर नयाँ करारको समयमा परमेश्वरको निम्ति जिउने, परमेश्वरमा विश्वास गरेका र हामीभन्दा अघि परमेश्वरको साथमा गइसकेका र उनीहरू परमेश्वरको सङ्गमा रहेका ती मानिसहरू, दिवंगत आत्माहरू, जसलाई चाहिँ सन्तहरू भनेर भनिन्छ, जसलाई चाहिँ 24 जना धर्मगुरु भनेका छन्। यसले के देखाउँछ भन्दाखेरि स्वर्गमा सन्तहरू छन्, स्वर्गमा स्वर्गदूतहरू छन् र स्वर्गदूत र सन्तहरू मिलेर निरन्तर आराधना र प्रार्थना गरिरहेका छन्। त्यसमा स्वर्गमा भएका स्वर्गदूतहरू सुतेर निदाएर बसेका छैनन्। स्वर्गमा भएका सन्तहरू सुतेर निदाएर बसेका छैनन्। दिन रात उनीहरूले आराधना गरिरहेका छन्, आराधना गरेका छन्। मैले भनेको होइन, बाइबलले भनेको दिन रात तिनीहरू पवित्र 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 सर्वशक्तिमान परमप्रभु परमेश्वर, स्वर्ग र पृथ्वी तपाईँको महिमाले भरिएको छ। पवित्र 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 स्वर्ग र पृथ्वी तपाईँको महिमाले भरिएको छ। जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुनेछ, यो मैले भनेको होइन, स्वर्गदूतहरूले र त्यहाँका सन्तहरूले निरन्तर परमेश्वरको आराधना गर्दाखेरिमा गाएको काउमा या स्वर्गदूतको भजन, र त्यहाँ निरन्तर रूपमा परमेश्वरको भजन गाइएको छ र परमेश्वरलाई आराधना गरिएको छ। 8 अध्यायको 3 र 4 पद। अब यहाँ चाहिँ सन्तहरूको प्रार्थना परमेश्वर कहाँ गए, कसरी गए, त्यो धुपको धुवाँ कसरी परमेश्वर कहाँ गयो हो, त्यसरी नै स्वर्ग सन्तको प्रार्थना परमेश्वर कहाँ गए भन्ने कुरा चाहिँ त्यहाँ एकदमै किटान गरेर स्पष्ट पारेर भनिएको छ। ल पढिदिनुहोस् त एकजनाले प्रकाश 8 को 3 र 4।
प्रकाश 8:3 र 4 मा यसरी लेखेको छ।
ल उठेर पढिदिनुहोस् प्रकाश 8 को 3 र ध्यान दिएर सुन्नुहोस् है।
अनि अर्को एउटा स्वर्गदूत आए अनि
एउटा स्वर्गदूत आए,
सुनको धुप्रो लिएर वेदीको छेउमा खडा
सुनको धुपौरो लिएर वेदीको छेउमा खडा भए।
भए। सिंहासनको सामुन्ने रहेका सुनको वेदीमाथि सबै सन्तहरूका प्रार्थनासँग चढाएका निम्ति तिनीलाई धेरै धूप दियो।
सन्तहरूको प्रार्थना सँगसँगै चढाउनको लागि तिनलाई ती स्वर्गदूत धेरै धूप दियो,
धूपको धुवाँ सन्तहरूका प्रार्थनाका साथ स्वर्गदूतको हातबाट परमेश्वरको सामुन्ने मास्तिर गयो,
मासतिर गयो।
माथितिर गयो।
आमेन। सिद्धियो। धूपको धुवाँ, अब यहाँ हेर्नुहोस् त, धूपको धुवाँ सन्तहरूले गरेको प्रार्थना सँगसँगै सन्तहरूले के गरिरहेका थिए? स्वर्गमा प्रार्थना गरिरहेका थिए। बाइबलले भन्छ कि स्वर्गमा कतिपय अरू कतिपय मान्छेले के भन्छ, स्वर्गमा गएर सन्तहरूले प्रार्थना गर्छ। अरे बाबा, बाइबलले भन्छ गर्छ। धेरै आज विश्वासीहरू छन्, उनीहरूले के भन्छन् भन्दाखेरिमा स्वर्गमा सन्तहरू चाहिँ आराम गरेर सुतेर बस्छ, केही गर्दैन भन्छ। अरे बाबा, स्वर्गमा सुत्न जाने होइन, त्यहाँ त निरन्तर परमेश्वरको आराधना गर्न र प्रार्थना गर्नको लागि उनीहरू त्यहाँ छन्।
र स्वर्गमा सन्तहरूले प्रार्थना गरिरहेका छन् भन्ने कुरो प्रकाश 8 अध्यायको 3 र 4 पदमा छ। अब यहाँ चाहिँ एउटा स्वर्गदूत आए, ती स्वर्गदूतलाई धेरै धूप दियो, के को लागि? सन्तहरूको प्रार्थनासँग चढाउनको लागि। मैले भनेको होइन, प्रकाश 8 अध्यायको 3 र 4 पद सुन्नुहोस् है ध्यान दिएर। प्रकाश 8 अध्यायको 3 र 4 पद कति अरे? प्रकाश 8 अध्यायको 3 र 4 पदमा त्यहाँ भनेको छ स्वर्गदूतहरू, एकजना स्वर्गदूत धेरै धूप दियो, किन? सन्तहरूको प्रार्थना सँगसँगै चढाउनको लागि। र अब उनले जुन दिएको धूप थियो सन्तहरूको प्रार्थनाको साथमा, सन्तहरूको प्रार्थना सँगसँगै, अब यहाँ अन्तिममा भनेको वाक्य तपाईँ ध्यान दिनुहोस् त, सन्तहरूको प्रार्थना सँगसँगै धूपको धुवाँ, सन्तहरूको प्रार्थनाको साथमा, सन्तहरूले गरेको प्रार्थना सँगसँगै धूपको धुवाँ पनि परमेश्वरका माथितिर गयो। भनेको अर्थ धूपको धुवाँ जसरी परमेश्वर कहाँ गयो, सन्तहरूको प्रार्थना कहाँ जाने रहेछ? परमेश्वरमा जाने रहेछ। त्यस कारणले गर्दा भजन लेखकले के भनेर प्रार्थना गरे? भजन सङ्ग्रह 141 को 2 हेर्नुहोस् त, भजन सङ्ग्रह 141 को 2 म तपाईँलाई पढेर सुनाइदिन्छु। भजन सङ्ग्रह 141 को 2 भजन लेखकले यसरी प्रार्थना गरे, मेरो प्रार्थना तपाईँको सामुन्ने सुगन्धित धूप जस्तै होस् र मैले आफ्ना हात उचाल्दा त्यो बेलुकीको बलि जस्तै ठहरियोस्। आमेन। मैले गरेको प्रार्थना, मैले गरेको आराधना तपाईँको लागि सुगन्धित धूप जस्तै होस् भनेर उनले प्रार्थना। यो सबै कुरा मैले तपाईँलाई परमेश्वरको वचन पवित्र धर्मशास्त्र बाइबलबाट भनिराखेको छु। यस कारणले गर्दाखेरिमा आज नोआको समयदेखि प्रयोग गरिँदै आएको धूप मोसाको समयमा अझ स्पष्ट रूपमा प्रयोग गरिनुपर्छ भनेर प्रयोग गर्न आज्ञा दिएको धूपको प्रयोगको कुरालाई शमूएलले, दाउदले, सोलोमनले, अगमवक्ताहरूले निरन्तरता दिए र त्यही कुराहरूलाई नयाँ करारको युगको सुरुवातसँगै, मण्डलीको सुरुवातसँगै, चर्चको सुरुवातसँगै जब येशूले भन्नुभयो म मेरो चर्च सुरु गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन् भनेर जब भन्नुभयो र उहाँले साँच्चै नै चर्च सुरु गर्नुभयो। पेन्तिकोसको दिनमा येशू ख्रीष्ट आफैले चर्च सुरु गर्नुभयो प्रेरितहरूद्वारा र त्यो चर्चको सुरुवातदेखि नै धूपको प्रयोग गरिएको र परमेश्वरको आराधना गरिएको कुरा देख्छौँ। र यो कुरा पृथ्वीमा किन गरे? किन चर्च धूप प्रयोग गर्यो? किन मोसाले धूप प्रयोग गरे? किन शमूएलले धूप प्रयोग गरे? किन भन्दाखेरिमा परमेश्वरले मोसालाई दिनुभएको नमुना के थियो? स्वर्गमा भइरहेको आराधनाको नमुना थियो। आमेन। स्वर्गमा भइरहेको पवित्र वासस्थानको नमुना परमेश्वरले मोसालाई दिनुभएको। यो नमुना परमेश्वरले यशैयालाई पनि दिनुभयो। यो नमुना परमेश्वरले यूहन्नालाई पनि दिनुभयो। स्वर्गको आराधना, स्वर्गको पवित्र स्थान, स्वर्गमा भइरहेको परमेश्वरको आराधना, स्वर्गको पवित्र वासस्थान, स्वर्गको वेदी, स्वर्गीय सिंहासनको दर्शन परमेश्वरले मोसालाई दिनुभयो, परमेश्वरले यशैयालाई दिनुभयो अनि परमेश्वरले यूहन्नालाई दिनुभयो। र त्यो नमुना अनुसार पृथ्वीमा पनि जब तपाईँ मैले परमेश्वरको आराधना गर्छौँ अनि वेदीतिर फर्केर हामीले चाहिँ परमेश्वरको आराधना गर्छौँ र हामीले चाहिँ सिंहासनमा हुनुभएका परमेश्वरलाई र साथसाथै विश्वासीहरूलाई पनि धूप दिएर, धूप प्रयोग गरेर परमेश्वरको आराधनामा सहभागी हुन्छ। मैले बाइबलबाट धेरै कुराहरू भने, धेरैचोटि बाइबल भनेको कुरा हामीलाई विश्वास गर्न गाह्रो हुन्छ। लेखेको छ तर मान्दै मान्दैन, स्वीकार गर्न मनै लाग्दैन। अनि हामीले के सोच्छौँ भन्दाखेरिमा ऊ त्यहाँ त्यो मन्दिरमा पनि धूप प्रयोग गरेको देखेँ, ऊ त्यहाँ गुम्बामा पनि धूप प्रयोग गरेको देखेँ, उनीहरूले पो धूप प्रयोग गरेको छ, उनीहरूले प्रयोग गरेको कारणले गर्दा हामी नगरौँ। बाइबलमा लेखेको भए तापनि उनीहरूले प्रयोग गरेको कारणले गर्दा हामीले नगरौँ। आज धेरैचोटि तपाईँ र मैले चाहिँ त्यसरी प्रतिक्रिया जनाउने, प्रतिक्रिया जनाउने गर्छौँ। ऊ त्यसले गर्यो, ऊ गुम्बामा प्रयोग गर्यो, उनीहरूले प्रयोग गर्यो, मन्दिरमा प्रयोग गर्यो, त्यहाँ प्रयोग गर्यो, त्यसको हामी किन प्रयोग गर्यो? उसले गर्यो त्यही भएर म गर्दिनँ, त्यसले गर्यो त्यसले गरेको म गर्दिनँ। म तपाईँलाई बताउन चाहन्छु कि त्यसले गर्यो म गर्दिनँ भनेदेखि तपाईँ मैले खाना नखाए पनि हुन्छ। ऊ त्यसले भात खायो मैले भात खान्न, त्यसले चाहिँ साग खायो म साग खान्न, त्यसले चाहिँ कुखुराको मासु खायो म कुखुराको मासु खान्न, त्यसले चाहिँ खसीको मासु खायो म खसीको मासु खाँदै खान्न। किन भन्दा त्यो क्रिस्चियन होइन नि, त्यो नन क्रिस्चियनले खाएको, नन क्रिस्चियनले खाएको कुखुराको मासु किन खाने, नन क्रिस्चियनले खाएको खसीको मासु मैले किन खाने भने जस्तो। तपाईँ चाहिँ एउटा गाउँमा जानुभयो, एउटा गाउँमा राहत बाँड्न जानुभयो, तपाईँ राम्रो क्रिस्चियन हुनुहुन्छ, त्यसमा तपाईँले राहत बाँड्नुहुन्छ। क्रिसमसको बेलामा हामीलाई धेरै राहतहरू पनि बाँड्यौँ। तपाईँले क्रिसमसको बेलामा कति मान्छेलाई उपहारहरू दिनुहुन्छ।
उपहार दिनको लागि एउटा कुष्ठरोगबाट पीडित भएका बस्तीहरूको माझमा तपाईँ जानुभयो। अनि तपाईँ जाँदाखेरिमा केही सौगातहरू उपहार लिएर जानुभएको थियो, तर जाँदाखेरिमा त्यहाँ के देख्नुभयो भन्दा ती रोग लागेका मानिसहरूले पनि के गर्दो रहेछन्, सेतो चामलको भात खाँदो रहेछ। के खाँदो रहेछ अरे? सेतो चामलको भात। अब तपाईँले यो भन्नुहुन्छ कि तिनीहरूले सेतो चामलको भात खाए, यो चाहिँ उनीहरूले खाने चामल रहेछ, म मेरो घरमा सेतो चामलको भात खाँदै खान्न भनेर भातै खान छोडिदिनुहुन्छ? छोडिदिन्छ? यो परमेश्वरको सृष्टि हो। अन्न अनाज त परमेश्वरले बनाएर दिनुभएको, हामीले त मेहनत मात्रै गरेको र उत्पादन गरेको। हामीले गरेको मेहनतमा परमेश्वरले आशिष दिनुभयो र राम्रो उत्पादन भयो। त्यही परमेश्वरको सृष्टि। अर्को कुरा म तपाईँलाई बताउँछु, तपाईँले घरमा खाना खाने चामल कसको पसलबाट किनेर ल्याउनु भएको? त्यो क्रिस्चियनको पसल हो कि हिन्दू र बुद्धिस्टको पसल? किन अर्काको पसलबाट किनेर ल्याउनु भएको? क्रिस्चियनकै पसलबाट किनेर ल्याउनुहोस्। के हिन्दूले चामल राख्यो भनेर चाहिँ बुद्धिस्टले चामल राख्यो, मुस्लिमले चामल राख्यो, उसको पसलबाट किन्नुहुन्न भन्ने हो? उसले राख्ने बित्तिकै त्यो चामलै हिन्दू भयो, त्यो चामलै बुद्धिस्ट भयो, त्यो चामलै मुस्लिम भयो। तपाईँले याद गर्नुहोस् कि तनहुँ जिल्लामा होला, अरू कति जिल्लामा यति धेरै मुस्लिमहरू हुनुहुन्छ, मासु काट्नेहरू प्रायः मुस्लिमहरू छन्। अनि मुस्लिमको पसलमा गएर मासु किनेर ल्याउनु भयो, यो मुस्लिमहरू छन्, यिनीहरूले पो मासु राख्दो रहेछ, यिनीहरूले काटेको मासु खान्न भनेर तपाईँले घरमा कहिले पनि मासु खानुहुन्न। अनि तपाईँ र मैले चाहिँ परमेश्वरको अन्न हो, परमेश्वरको उत्पादन हो, हामी ल्याउँछौँ अनि परमेश्वरलाई धन्यवाद दिन्छौँ, प्रार्थना गर्छौँ, हामीले खान्छौँ। त्यसमा त्यसले गर्यो म गर्दिनँ भनेको अर्थ के हो भन्दाखेरिमा उसले भन्यो, त्यही भएर यो कुरा बाइबलमा त छ, तर बाइबलमा भए पनि म गर्दिनँ। एउटा कहानी मात्रै म भन्छु तपाईँहरूलाई, त्यो पहिला पनि मैले भनेको, तर तपाईँहरूको अगाडि म भन्न चाहन्छु। हाम्रो बिलिभस्टन चर्चको एउटा भाइ बहिनीको विवाह हुने भयो। अनि त्यो विवाह चाहिँ के गर्ने, दुःख लाग्दो कुरो मैले दिएको विवाह। किन दुःख लाग्दो भने तपाईँले पछि थाहा पाउनुहुन्छ। वास्तवमा ती भाइ बहिनीहरू चाहिँ हाम्रो बिलिभस्टन चर्चकै भाइ बहिनीहरू। अनि बुवा आमाहरूले छोराको लागि छोरी र छोरीको लागि छोरा खोजे। खोज्ने क्रममा चाहिँ ल यो चाहिँ छोराछोरीहरूको बिचमा विवाह हुन राम्रो हुन्छ होला भनेर बुवा आमा कहाँ अगुवाले कुरा पुर्याएर बुवा आमाले सल्लाह गरे, यदि छोराछोरीले मान्यो भने हाम्रा छोरा र हाम्रा छोरीले मान्यो भने हामी विवाह दिन्छौँ भनेर भने छोराछोरीलाई भेटाइदिए। छोराछोरी भेटाइदिएपछि छोराछोरीहरूले एकअर्कालाई कुरा गरे, फोन साटसाट गरे, अनि भोलिपल्टबाट भिडियो कल गर्न सुरु गरे। ए मेसेज लेख्ने, राति 12 बजीसम्म कुरा गर्ने, भिडियो कल गर्ने, ए त्यहाँ चाहिँ पुरा लभ पऱ्यो उनीहरू दुईजनाको। 3 महिनासम्म लभ पऱ्यो। सुरुमा बाबुआमाले भेटाइदिएको विवाह गरौँ भनेर, तर उनले एकअर्कालाई मन परायो। 3 महिनासम्म कुराकानी गरेर विवाह गरेपछि मन नपराएर बाबुआमाको जबरजस्ती हो भन्ने होइन, म त्यो मान्दिनँ। उनीहरूलाई कुरा गर्ने मौका दिएको थियो। विवाह गरेर आयो। विवाह गरेर आइसकेपछि छोरीले यसो घर हेऱ्यो आफ्नो श्रीमानको घर, बिचरा बाउ आमा अरू दाजुहरू भाउजूहरू सब सँगै संयुक्त परिवार एक ठाउँमा बस्थे। अन्त छोरीले भन्यो मेरो प्राइभेसी भएन, मलाई छुट्टै कोठा चाहियो भनेर भन्यो। अनि त्यो छुट्टै कोठा चाहियो भन्नुभन्दा अगाडि चाहिँ त्यहाँ खाट, हाम्रो लागि छुट्टै खाट चाहिन्छ भन्यो। त्यो छोराले, म तपाईँलाई भन्छु कि मलाई थाहा छ अहिलेसम्म, उसले ब्याङ्कबाट 12 लाख रुपियाँ लोन लिएर विवाह गरेको थियो। थुप्रो भोज भतेर लगाएको थियो उसले। अनि ऋण काटेर विवाह गरेको थियो। अनि उसले विवाह गरेर ल्यायो। उसले भन्छ कि हामीलाई दुवैजनाको लागि छुट्टै खाट चाहियो। ठिक छ, त्यो राम्रै कुरा हो, हामीलाई खाट चाहिन्छ। उसले खाट किनेर लिएर आयो। हामी अरूसँग एउटै कोठामा सेयर गर्दैनौँ, मलाई छुट्टै कोठा चाहिन्छ भनेर भन्यो। हुन्छ। उसले फेरि बाँकी रहेको सायद पैसा थियो होला, खाट पनि किनेर लिएर आयो। अनि कोठा पनि एउटा छुट्टै बनायो, बारबेर गरेर आफ्नो ठुलो हललाई चाहिँ कोठा कोठा छुट्यायो। अनि कोठामा बस्यो। उसले भन्यो मेरो कपडा कहाँ राख्ने, दराज सराज केही पनि छैन, मैले भुइँमा फाल्ने, दराज चाहियो भनेर भन्यो। दराज पनि लिएर आयो। त्यो भाइले सब कुरा गर्यो, तर त्यो बहिनी चाहिँ रिसाउँदै 3 दिनै झल्किँदै झल्किँदै जान थाल्यो। अनि उसले अन्तिममा के भन्यो भन्दाखेरिमा, म तिम्रो बुवा आमासँग एउटै घरमा म बस्न सक्दिनँ, मलाई छुट्टै घर चाहियो, मलाई घर बनाइदिनुपर्छ भनेर। अब उसले भन्छ मैले भर्खर 12 लाख रुपियाँ ऋण काटेर विवाह गरेको छु, पहिला ऋण तिरौँ, ऋण तिरेपछि घर पनि बनाउने, मेरो इच्छा छ घर पनि बनाउने, तर समय पर्खिनुपर्छ, धैर्य गर नि त। तिमी त अलिकति बुझेको मान्छे, जानेको मान्छे, पढेको मान्छे, किन भन्दा बहिनी अलिकति बाइबल स्कुलसम्म पढेको बहिनी थियो कि, खास बाइबल स्कुल पनि थोरै पढेको मान्छे थियो, के गर्नु बाइबल स्कुल पढेको, त्यो भाइ त बाइबल स्कुल नपढेको भाइ हो। तिमी त यत्रो वचन अध्ययन गरेको मान्छे, कमसेकम तिमीले मलाई सिकाउनु पर्ने, मलाई वचन बुझाउनु पर्ने, मैले त तिमीबाट ठुलो अपेक्षा गरेको, तर तिमीले नै सानो बच्चाको जस्तो कुरा गर्यौ, किन यस्तो गर्यौ? ठिक छ घर किनौँला नि त, पहिला ऋण तिरौँ दुईजना मिलेर, त्यसपछि घर किनौँ अथवा घर बनाऊँ भनेर भन्यो। उसले भन्छ कि मलाई तुरुन्तै घर चाहियो, तैँले अर्को घर बनाउनै पर्छ भन्छ। अहिले म सक्दिनँ, पर्खन पर्छ। यदि तैँले घर बनाउँदैनस् भने झगडा गर्न थाल्यो, मलाई घर बनाइदिन दिँदैन, झगडा गर्न थाल्यो। यदि तैँले मलाई घर बनाइदिँदैनस् भनेदेखि म अब माइत जान्छु, जहिले घर बनाउँछस् त्यतिखेर मलाई लिन आइज, घर नबनाएछ मलाई लिन आइज भनेर निस्केर माइत गयो। 3 महिना मात्रै भएको छ विवाह गरेको, ऊ चाहिँ माइत गयो। उसले फोन गर्यो, सम्झायो, धेरै कुराहरू गर्यो। जति कुरा गर्दाखेरिमा पनि उसले चाहिँ म आउँदै आउँदैन, मलाई फोन नगर भन्छ। उहीँ माइतमा भेट्न गयो, लिन गयो। लिन जाँदा के भयो भन नि त, मैले कहाँ गल्ती गरेँ, कहीँ म चुकेँ कि, उसलाई त्यस्तो गिल्ट फिल भयो, चुकेँ कि के भयो मलाई भनेर भन्यो। उसले बोल्दै बोल्दै जवाफै दिँदैन, बोल्दै बोल्दैन। अनि उसले चाहिँ अब बिचरा चर्च फादरहरूसँग सोध्यो, वचनको बारेमा हेऱ्यो, श्रीमान श्रीमतीको बारेमा पढ्यो, पति हे हरेक पत्नी हो आफ्नो पतिको अधीनतामा बस, हरेक पति हो आफ्नो पत्नीलाई प्रेम गर अनि मिलेर बस, मिलापमा बस, क्षमा लेनदेन गर भन्ने कुराहरू सब कुराहरू उसले चाहिँ बाइबलमा यस्तो लेखेको छ, यो त तिमीले मलाई भन्नुपर्ने, झन् मैले पो फादरसँग सोधेर तिमीलाई भनिराखेको छु, हामी त मिलेरै बस्नुपर्छ, यो त वचनको शिक्षा हो भनेर लोग्नेले सम्झाउन थाल्यो। अनि अन्तिममा केटाले के भन्यो भन्दाखेरिमा यो बाइबलमा लेखेको छ, तर म बाइबल लेखेको कुरा म मान्दै मान्दिनँ भनेर। बाइबलमा मिल्नुपर्छ लेखेको छ, तर म तँसँग मिल्नै सक्दिनँ। बाइबलमा प्रेम गर्नुपर्छ भनेको छ, म तँलाई प्रेम गर्नै सक्दिनँ। बाइबलमा पतिको अधीनतामा बस्नु भनेको छ, तर म तेरो अधीनतामा बस्दै सक्दिनँ, म बस्दै बस्दिनँ भन्छ। के भयो त, किन भन नि त भन्दाखेरिमा अन्तिममा उसले के भन्यो, बोल्ने कुरा नभएपछि मलाई तेरो अनुहार देख्ने बित्तिकै रिस उठ्छ, त्यही भएर म हुँदै हुँदैन, अनुहार देखेरै मलाई रिस उठ्छ भने। अनुहार देखेर रिस उठ्ने भने 3-3 महिनासम्म फोनमा के गरेको भिडियो कलमा हरेस खाएर अनि त्यसपछि उसले अन्तिममा के चाहन्छौ तिमी भन्दाखेरि म डिभोर्स चाहन्छु भने। दुईजना डिभोर्स गरे, आफ्नो बाटो लागे र केटा पश्चिमतिर गएर कता बसेको छ, केटी पूर्वतिर गएर कता बसेको छ, होइन, आफ्नो बाटो लागेका छन्। तर यहाँनिर मैले भन्न खोजेको कुरा के हो भन्दाखेरिमा बाइबलमा लेखिएको छ प्रेम गर्नु भनेको छ, क्षमा गर्नु भनेको छ, मिलेर बस्नु भनेको छ, पति र पत्नी एकअर्काको अधीनतामा बस भनेर भनेको छ। तर उसले भन्छ कि यो कुरा त मलाई बाल सङ्गतिबाट मैले सिकेको कुरा हो, त्यहाँ लेखेको छ, तर म मान्दिनँ, म स्वीकार गर्दै गर्दिनँ। बाइबलमा लेखेको छ तर म त्यो कुरा स्वीकार गर्दै गर्दिनँ। ठिक यही कुरा चाहिँ धुपमा पनि भएको छ। यो बाइबलमा लेखेको छ, बाइबलमा आदेश दिएको छ, परमेश्वरले यो प्रयोग गर्न भन्नुभएको छ, यो स्वर्गको आराधनाको हिस्सा हो। स्वर्गमा निरन्तर परमेश्वरको आराधना भइरहेको छ, त्यहाँ धुप प्रयोग गरिएको छ। धुप प्रयोग गर्नु भनेको हाम्रो प्रार्थनाको प्रतीक हो। यस धुपले हाम्रो प्रार्थनालाई जनाउँछ। जसरी धुपहरू परमेश्वरको सिंहासनतिर माथितिर जान्छ, त्यही प्रकारले हाम्रा प्रार्थना पनि परमेश्वरका माथितिर जान्छन् भन्ने कुराको एउटा प्रतीकको रूपमा यो धुप प्रयोग गरिन्छ। र त्यसमा पनि यो स्वर्गको नमुना हो। यो बाइबलमा छ, तर बाइबलमा भए तापनि म मान्दिनँ, म चाहन्न, किन भन्दा त्यसले पनि प्रयोग गर्यो, त्यसले पनि प्रयोग गर्यो, त्यसले पनि प्रयोग गर्यो। अरूले यो प्रयोग गरे, अरूले यस्तो गरे भन्दैमा बाइबल लेखेकोहरू इन्कार गर्नु भनेको चाहिँ परमेश्वरको वचनको विरुद्धमा। धेरैचोटि चाहिँ आज हाम्रा धेरै कतिपय मानिसहरू चाहिँ परमेश्वरको वचनको विरुद्धमा छन्। र उनीहरूले के भन्छन् भन्दाखेरिमा यो चाहिँ पुरानो करारको भनेर भन्छ। अनि स्वर्गको आराधना पुरानो करारको भनेदेखि कसको आराधना नयाँ करारको? स्वर्गमा निरन्तर धुप प्रयोग गरेर परमेश्वरको आराधना गरिएको छ। अनि स्वर्गमा भइरहेको आराधना, ए बाबा नुहाको समयमा धुप प्रयोग गरिएको छ, मोसाको समयमा गरिएको छ, सोलोमनको समयमा गरिएको छ, शमूएलको समयमा गरिएको छ, दाउदले गरेका छन्, यशायाले गरेका छन्, मलाकीले गरेका छन्, अनि यर्मियाले गरेका छन्, अनि विभिन्न अगमवक्ताले धुप प्रयोग गरेका छन्, प्रेरितले धुप प्रयोग गरेका छन्, स्वर्गमा धुप प्रयोग भइरहेको छ। यस संसारमा रहँदा धुपको विरोध गर्ने मान्छेहरू यस संसारमा बितिसके स्वर्गमा जाने मौका पाएर त्यहाँ पनि धुपै प्रयोग गरेको देख्यो भने के हुन्छ होला? उनीहरू अचम्ममा पर्छ, उनीहरू देख्छ, त्यहाँ पनि धुपको प्रयोग गरेको कुरा चाहिँ देख्छ। त्यो देखेको कुराहरूले गर्दाखेरिमा उनीहरूलाई त्यतिखेर कस्तो एउटा अनुभूति हुन्छ। त्यस कारणले गर्दाखेरिमा मैले तपाईँलाई भन्न खोजेको कुरा के भन्दाखेरिमा धुप प्रयोग गर्ने कुरा चाहिँ चारवटा कारणले गर्दाखेरिमा धुप प्रयोग गर्ने कुरा चाहिँ वास्तवमा यो चर्चमा सुरुदेखि नै अनिवार्य हुँदै आएको छ। र चारवटा कारण म बताउँछु सर्टकटमा, सारांशमा। सबभन्दा पहिलो कुरा धुप चाहिँ बाइबलीय छ, बाइबलभरि धुपको प्रयोगको बारेमा छ। दोस्रो कुरा धुप चाहिँ प्रेरितीय छ, बाइबल लेखेको कुरालाई प्रेरितले निरन्तरता दियो, यो प्रेरितहरूबाट नै यसलाई निरन्तर रूपमा अभ्यास गर्ने काम भयो, निरन्तरता दिने काम भयो। तेस्रो कुरा चाहिँ धुपको प्रयोग ऐतिहासिक छ, चर्चको इतिहासभरि धुपको प्रयोग गरिएको छ। र अन्तिम कुरा चाहिँ यो चाहिँ स्वर्गीय छ, बाइबलीय मात्रै होइन, प्रेरितीय मात्रै होइन, ऐतिहासिक मात्रै होइन, तर स्वर्गीय छ। स्वर्गमा निरन्तर धुपको प्रयोग भइरहेको। कुन त्यस्तो कारण छ जुन कारणले हामीलाई धुप प्रयोग गर्न अनुमति दिँदैन? कुनै पनि कारण छैन। यो बाइबलीय छ, यो प्रेरितीय छ, यो ऐतिहासिक छ र यो स्वर्गीय छ। यदि यो बाइबलीय छ, प्रेरितीय छ, ऐतिहासिक छ, स्वर्गीय छ, यो हरेक कारणले गर्दाखेरिमा वास्तवमा धुप प्रयोग गरेर परमेश्वरको आराधना गर्नु भनेको स्वर्गीय आराधनाको एउटा हिस्सा हुनु र स्वर्गीय आराधना सहज होइन। र यस कारणले गर्दाखेरिमा हामीले पवित्र प्रभोजको बेलामा हामीले आराधना गर्दाखेरिमा अघि धुप प्रयोग गऱ्यौँ र तपाईँहरूको सामने यहाँ धुप प्रयोग गरिन्छ। अघि नै मैले भनिहालेँ, त्यो धुपको एउटा दिनुहोस् त मलाई, त्यहाँ कतै छ भने। जब धुप प्रयोग गरिन्छ तपाईँले देख्नुभयो होला, यसरी धुपको प्रयोग गर्दाखेरिमा म हल्का झुकेँ। वास्तवमा त्यो झुक्दा तपाईँतिर छ ठाउँतिर फर्काइन्छ। यो धुपको प्रयोग गर्दाखेरिमा यो चुडियो, यसलाई मिलाउनुहोस्, यसलाई गर्नुहोस्। मैले अहिले देखाउन सकिनँ, अलिकति यहाँ लुज रहेछ, त्यो सानो कनेक्सन अलिकति उ भएर रहेछ, यसलाई मिलाउन मिल्छ, मिल्छ होइन, मिल्छ मिल्छ, धन त्यहाँ आएको थिएन। र यसरी जब म हातको इसाराले गर्छु, जब यहाँ गर्छु मैले वेदीतिर फर्केर धुप प्रयोग गर्छु, हल्का झुक्छु, त्यसपछि यो साइडतिर गर्छु, यो साइडतिर मैले यसरी धुप प्रयोग गर्छु, यो साइडतिर धुप प्रयोग गरेर 1 अनि 2 अनि 3 गर्दा हल्का झुक्छु, अनि म झुक्दाखेरिमा उहाँहरू पनि हल्का झुक्नुहुन्छ। त्यसपछि छड्के साइडमा हुन्छ, यसरी सिधा साइड अनि छड्के साइडमा हुन्छ, यसरी धुप प्रयोग गरिन्छ। अनि त्यसपछि हल्का तेस्रो चोटिमा झुक्छु, अनि त्यसपछि त्यो यतापट्टि छड्के साइडमा जो जो हुनुहुन्छ कोयरहरू उहाँहरू हल्का झुक्नुहुन्छ, त्यसमा सिधा आउँछु, सिधा चाहिँ अनि 3 चोटिसम्म धुप प्रयोग गर्छु, अनि यसरी धुप प्रयोग गरेर हल्का झुक्छु तेस्रो चोटिमा, अनि तपाईँहरू पनि म सँगसँगै हल्का झुक्नुहुन्छ। जब म झुक्छु तपाईँहरू पनि झुक्नुहुन्छ। त्यो छड्के यतातिर अरू पनि व्यक्तिहरू बसेको हुनुहुन्छ, लिड गर्ने व्यक्ति अरू व्यक्तिहरू यता सहयोगीहरू, अनि छड्के यतातिर धुप प्रयोग गर्दाखेरिमा तेस्रो चोटिमा हल्का झुक्छु, अनि उहाँहरू पनि हल्का झुक्नुहुन्छ। अनि त्यसपछि यता सिधा यता पनि सहयोगीहरू हुनुहुन्छ, यता धुप प्रयोग गर्ने कुरा हुन्छ गर्दाखेरिमा, अनि यो अगाडिपट्टि 1 अनि 2 अनि 3 4 अनि 5 जोडियो, त्यहाँ केही छ भने यसो हेर है। अनि यसरी चाहिँ धुप प्रयोग गर्ने काम गर्छौँ र धुप प्रयोग गर्दाखेरिमा हामी हल्का झुक्छौँ र झुक्दाखेरि हामीले क्रुसको चिन्ह बनाउँछौँ र हल्का झुक्छौँ, सकेसम्म क्रुसको चिन्ह बनाउँछौँ। र क्रुसको चिन्ह बनाउने कुरा पनि एकदम महत्त्वपूर्ण छ, त्यसको बारेमा बताउँछु तपाईँहरूलाई। अनि विश्वासको सार भन्दाखेरिमा पनि त्यसरी नै मैले धुप प्रयोग गर्छु। यो घडीको सुईको उल्टो दिशातिर धुप प्रयोग गर्दै गर्दै म गइराखेको हुन्छु र त्यो गर्नुभन्दा अगाडि चाहिँ यो धुपको लागि हामीले प्रार्थना गर्छौँ र यसलाई चाहिँ हामीले यो कादिस पवित्र पिता पवित्र हुनुहुन्छ, कादिस आबो कादिस हो भनेर चाहिँ हामीले भन्छौँ। र त्यसपछि विश्वासीहरूको माझमा आउँछौँ। विश्वासीको माझमा आउँदाखेरिमा जब तपाईँको माझमा यसरी धुप प्रयोग गर्ने कुराहरू आउँछ र यसरी झुक्दाखेरिमा तपाईँहरू पनि झुक्नुहुन्छ, तपाईँको छेउमा आउँदा तपाईँ पनि झुक्नुहुन्छ र पछाडिसम्म गइन्छ र ढोकाबाट पनि एकचोटि पछाडि गएर चाहिँ यसरी ढोका बाहिर पनि यसरी धुप गरेर हल्का झुकिन्छ।
यदि कोही हुनुहुन्छ भने त्यहाँ पनि झुक्नुहुन्छ। त्यसपछि पछाडि गएर यसरी अगाडि आउनुको कारण के भन्दाखेरिमा अघि नै मैले भने, बाइबलले भन्छ कि हाम्रो यो धुप प्रयोग गर्ने जुन कुरा छ र यो धुप भनेको धुपको धुवाँ माथितिर जानु, परमेश्वर कहाँ जानु भनेको हाम्रा प्रार्थनाहरू परमेश्वर कहाँ गएको कुराको चिन्ह हो। त्यस कारण हामीले के गर्छौँ, तपाईँहरूको आउँदाखेरिमा तपाईँहरूबाट पनि हामीले तपाईँका प्रार्थनाहरू जम्मा गर्छौँ। तपाईँहरूको आएर यसरी हल्का झुकेर अनि यसरी धुप हल्लाउनु अनि तपाईँ पनि झुक्ने कुरा गर्दा तपाईँहरू सबैका प्रार्थनाहरू पछाडिसम्म पुगेर तपाईँले गरेका जम्मै प्रार्थनाहरूलाई यसरी जम्मा गरेर वेदीतिर ल्याइन्छ। त्यसमा एकजना थुरिफर सहयोगी चाहिँ तपाईँहरूको माझमा आएर यसरी धुप प्रयोग गरेर तपाईँहरूको माझमा आएर तपाईँहरूबाट फर्केर आउँदाखेरिमा तपाईँले गरेका सम्पूर्ण प्रार्थनाहरूलाई धुपको माध्यमबाट जम्मा गरेर अनि त्यसलाई चाहिँ वेदीतिर लगिन्छ। र अर्थात् हाम्रा प्रार्थना परमेश्वरका गएका छन्। तपाईँबाट सम्पूर्ण प्रार्थनाहरू कलेक्सन गरेर सम्पूर्ण प्रार्थनाहरूलाई जम्मा गरेर अनि तपाईँहरूबाट जम्मा गरेर ल्याइएका प्रार्थनाहरूलाई एकमुष्ट रूपमा चाहिँ हामीले वेदीतिर लैजान्छौँ र अनि त्यसपछि वेदीमा चढाउँछौँ र अनि त्यसपछि हामीले निरन्तर रूपमा अनि अरू विभिन्न अवसरमा धुप प्रयोग गरिन्छ। त्यसमा तपाईँहरूको माझमा यो धुपहरू लिएर आउनु भनेको चाहिँ तपाईँहरूको प्रार्थना जम्मा गर्नुको लागि तपाईँहरूसम्म आएको। त्यस तपाईँहरूबाट धुपहरू जम्मा गरेर वेदीतिर ल्याइन्छ र परमेश्वर कहाँ पठाइन्छ र त्यो कुराको प्रतीक रूपमा चाहिँ तपाईँहरू कहाँ आउने र अगाडि ल्याउने काम गरिन्छ। र यसरी चाहिँ धुप प्रयोग गर्ने कुरा चाहिँ मैले चारवटा कुरा भने, बाइबलीय, प्रेरितीय, ऐतिहासिक र स्वर्गीय, यो चारवटा कुरा चाहिँ नबिर्सनुहोस्। र यो कारणले गर्दा तपाईँहरू मैले धुप प्रयोग गर्दछौँ र हामी स्वर्गीय आराधनामा सहभागी बनिरहेका हुन्छौँ भन्ने कुरा चाहिँ हामीले परमेश्वरको वचनबाट जान्न सक्छौँ। मैले क्रुसको चिन्हको कुरा गरेको थिएँ। क्रुसको चिन्ह बनाउँदाखेरिमा तपाईँले हल्का क्रुसको चिन्ह बनाउँदाखेरिमा थोरै झुक्नुहुन्छ। झुक्ने कुरा चाहिँ नम्रताको चिन्ह हो। झुक्ने कुरा जहिले नम्रताको चिन्ह हो। त्यस कारण तपाईँले कुन बेलामा क्रुसको चिन्ह बनाउने, कुन बेला नबनाउने भन्ने कुरा चाहिँ तपाईँलाई मैले याद गर्नुपर्छ। अघि मैले तपाईँहरूलाई अगाडिबाट आशिषको वचन बोलेको थिएँ। आशिषको वचन बोल्दाखेरिमा परमेश्वर पिताको प्रेम भनेर मैले भनेको थिएँ। जब मैले यसरी परमेश्वर पिताको प्रेम भन्छु, तपाईँले हल्का रूपले आफूमाथि क्रुसको चिन्ह बनाउनुहुन्छ। उहाँको पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह भनेर मैले बनाउँदा तपाईँले पनि हल्का रूपले आफैमाथि बनाइराखेको हुनुहुन्छ। अनि पवित्र आत्मा निरन्तर उपस्थित सहभागिता भनेर मैले भन्दाखेरिमा मैले तपाईँलाई यसरी बनाउँदाखेरिमा तपाईँले आफूमाथि बनाउनुहुन्छ र हल्का झुक्नुहुन्छ। र झुक्नुको कारण के भन्दाखेरिमा झुक्नु भनेको नम्रता हो। र नम्रता चाहिँ अङ्ग्रेजी भाषाको ह्युमिलिटी भन्ने शब्दबाट आएको। कुन शब्द अरे? ह्युमिलिटी। ह्युमिलिटी चाहिँ ग्रिक भाषाको ह्युमस भन्ने शब्दबाट आएको। कुन शब्द अरे? ह्युमस। ग्रिक भाषाको ह्युमस, ह्युमसबाट ह्युमिलिटी, अनि ह्युमिलिटीको अर्थ नम्रता। र ह्युमसको ओरिजिनल मिनिङ ग्रिक भाषामा चाहिँ ह्युमसको अर्थ के भन्दाखेरिमा यसरी हल्का झुकेर झुक्दाखेरिमा त्यो ह्युमस भनेको चाहिँ माटो, धुलो, एउटा माटोको कण, बालुवा। ह्युमसको अर्थ चाहिँ माटो, धुलो, बालुवा भन्ने हुन्छ। त्यस कारणले गर्दा जब हामीले हल्का झुकेर क्रुसको चिन्ह बनाउँछौँ त्यसले के देखाउँछ भन्दाखेरिमा म माटोबाट बनिएको हुँ, म पृथ्वीको धुलोबाट बनिएको हुँ, म बालुवाका कणहरूबाट बनिएको हुँ र एक दिन म माटोमा मिल्नेछु भनेर चाहिँ यो झुकेर झुक्ने कुरा देखाउँछ। झुक्दाखेरिमा हामीले त्यहाँ माटो देख्छौँ, धुलो देख्छौँ, बालुवा देख्छौँ। त्यसले के देखाउँछ भन्दाखेरिमा म माटोबाट बनिएको र एक दिन म माटोमा मिलिजानेछु भन्ने कुराको एउटा नम्रताको आभास महसुस चाहिँ तपाईँ र मलाई हुन्छ। त्यस कारणले गर्दाखेरिमा हामीले क्रुसको चिन्ह भन्दा हल्का झुक्छौँ र हामीले आफै आफूलाई के याद गराउँछौँ भन्दाखेरिमा म माटो हुँ, म धुलो हुँ र म बालुवा जस्तै हुँ र म एक दिन त्यो माटोमा मिल्न जानेछु भन्ने कुराले तपाईँ र मलाई नम्र बनाउँछ। र यसरी चाहिँ नम्रताको चिन्हको रूपमा हामीले के गर्छौँ, हल्का झुकेर चाहिँ क्रुसको चिन्ह बनाउँछौँ। त्यसमा तपाईँको चर्च फादरले अगाडिबाट जतिचोटि बनाउनुहुन्छ परमेश्वर पिताको प्रेम भनेर भन्ने बित्तिकै तपाईँले आफूमाथि क्रुसको चिन्ह बनाउन सुरु गरिहाल्नु। जुनसुकै बेलामा पनि चर्च फादरले भन्ने बित्तिकै उहाँको एक्लै पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह भन्ने बित्तिकै तपाईँले आफूमाथि क्रुसको चिन्ह बनाइहाल्नु। र पवित्र आत्मा निरन्तर उपस्थित सहभागिता भनेर भन्दाखेरिमा तपाईँले आफूमाथि क्रुसको चिन्ह बनाइहाल्नु। अनि प्रभुको शान्ति तपाईँहरू सबैजनासँग रहिरहोस् भन्दाखेरिमा आफूमाथि क्रुसको चिन्ह बनाइहाल्नु। तर हल्का झुक्ने, हल्का झुकेर क्रुसको चिन्ह बनाउने कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। र यो कुरा चाहिँ वास्तवमा प्रेरितहरूले तपाईँ र मलाई दिएको संस्कार हो। र अन्त्यमा म यो भनेर टुङ्ग्याउन चाहन्छु, बिलिभर्स इस्टर्न चर्च भन्छ।
21औं शताब्दीमा आएर हामी आफूले कुनै पनि कुरा सिर्जना गरेर बनाएर दिँदैनौँ र त्यो दिने अधिकार बिलिभर्स इस्टर्न चर्चलाई छैन। बिलिभर्स इस्टर्न चर्चले आजभन्दा 2000 वर्ष अगाडि जे कुरा सुरु भएको छ, चर्चले जे कुरा हामीलाई दिएको छ, प्रेरितहरूले जे कुरा हामीलाई दिएका छन्, प्रेरितहरूले जुन नमुना हामीलाई दिएका छन्, ती कुरालाई मात्रै हामी अनुसरण गर्छौँ। फेरि दोहोऱ्याएर भन्छु, बिलिभर्स इस्टर्न चर्चले अहिलेको 21औं शताब्दीमा आएर हामी आफूले केही पनि नयाँ कुरा बनाउँदैनौँ र कुनै पनि कुराहरू सिर्जना गर्दैनौँ र यो गर्ने अधिकार बिलिभर्स इस्टर्न चर्चलाई छैन। र आजभन्दा 2000 वर्ष अगाडि सुरु भएको येशू ख्रिस्टले स्थापित गर्नुभएको चर्च र येशू ख्रिस्टका चेलाले सुरु गरेको चर्चले कसरी उहाँको आराधना गर्नुपर्छ भनेर जे नमुना हामीलाई दिए, जुन कुरा हामीलाई दिए, तिनीहरू दिएका कुरालाई हामीले अनुसरण गर्छौँ र परमेश्वरको आराधना गर्छौँ। र त्यस्तै कुरा एउटा क्रुसको चिन्ह हो, र त्यस्तै कुरा धूप प्रयोग गर्ने कुरा हो, र त्यस्तै कुरा आइकन राख्ने कुरा हो, र त्यस्तै कुरा यहाँ पर्दा हो, र त्यस्तै कुरा चाहिँ वेदी हो, र त्यस्तै कुरा चाहिँ अनि यहाँ यो क्यान्डल अर्थात् मैनबत्ती बाल्ने कुरा हो। र यो कुराहरू 2000 वर्ष अगाडि सुरु भएको कुरा हो। र जुन कुरा 2000 वर्ष अगाडि निरन्तर सुरु हुँदै आएको छ, त्यो कुरालाई हामीले निरन्तरता मात्रै दिन्छौँ, अनुसरण मात्रै गर्छौँ। तर हामीले कुनै पनि नयाँ कुरा बनाउँदैनौँ, सिर्जना गर्दैनौँ र यो बनाउने अधिकार चाहिँ हामीलाई छैन। र हामीले गरेको कुराहरूको सिधा सम्बन्ध पहिलो शताब्दीमा प्रेरितले सुरु गरेको कुरासँग मात्रै छ। येशू ख्रिस्टले सुरु गर्नुभएको र येशू ख्रिस्टका चेला सुरु गर्नुभएको कुरासँग मात्रै सम्बन्धित छ। र त्यो कुरा चाहिँ तपाईँ र मैले गर्छौँ। त्यस कारणले गर्दाखेरिमा यो कहाँबाट पायो तिमीहरूले, कसले दियो, मान्छेले प्रश्न गर्छ। तपाईँले एकदमै मजाले भनिदिनुहोस्, आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रिस्टका 12 प्रेरितहरूले, येशू ख्रिस्टका चेलाहरूले यो कुरा हामीलाई दिएका हुन् र यो संस्कार छोडेर गएका हुन्। र यो चाहिँ येशू ख्रिस्टका प्रेरितले दिएको कुरा हो। कुन कुरा भन्दा क्रुसको चिन्ह बनाउने कुरादेखि लिएर हाम्रो चर्चमा भएका जति पनि कुराहरू छन्, यो सबै कुराहरू येशू ख्रिस्टका प्रेरितले दिएको कुरा हो, येशू ख्रिस्टका चेलाहरूले दिएको कुरा हो, पहिलो शताब्दीको चर्चले दिएको संस्कार हो। त्यस कारणले गर्दाखेरिमा तिनी कुराहरूद्वारा प्रेरित उत्तराधिकारसँग जोडिएर प्रेरित उत्तराधिकारको अधिकारमा तपाईँ र मैले परमेश्वरको आराधना गर्छौँ र उहाँको प्रशंसा गर्दछौँ र स्वर्गमा भइरहेको परमेश्वरको आराधनामा हामी पृथ्वीमा सहभागी हुन्छौँ। आमेन। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। र बाँकी समय के भन्नु, बाँकी समय हाम्रो फादर यज्ञ बुढाथोकीलाई।
हुन्छ, हाम्रो आदरणीय एपिस्कोपलाई ताली बजाएर धन्यवाद दिनेछौँ। हाम्रो एपिस्कोपजीबाट पनि धेरै कुरा सुनेका छौँ, सिकेका छौँ र बुझेका छौँ। मलाई आशा छ तपाईँहरूले धेरै कुरा सिक्नुभएको छ र तपाईँहरूले जे कुरा सिक्नुभएको छ ती कुराहरूलाई चाहिँ तपाईँहरूको आफ्नो मण्डलीमा गएर अरू कतिजना आउनुभएको छैन उहाँहरूलाई पनि तपाईँहरूले चाहिँ सिकाउनुहुनेछ। र फेरि पनि हाम्रो आदरणीय एपिस्कोपलाई हामी ताली बजाएर, जोरदार ताली बजाएर हामी धन्यवाद दिनेछौँ। सब आराधना स्वर्गमा छ, स्वर्गीय आराधना।